ओम नमः शिवाय, जय शिव शम्भु। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी यस 3 दिवसीय पितृ साधनाको वर्कसपमा आज दोस्रो दिनमा छौँ। डे 1 को एन्सेस्टर हिलिङ पितृ साधनापछि हामी आज डे 2 मा प्रवेश गरेका छौँ र आज हामी डे 2 मा दोस्रो दिनमा पितृ साधनामा एउटा धेरै फेमस, वर्ल्ड फेमस हिलिङ मोडालिटीको टेक्निक छ, जसलाई इमोसनल फ्रिडम टेक्निक भनिन्छ। EFT, emotional freedom technique. Emotional freedom technique कुनै पनि इमोसनल पेन, यसको नाम नै इमोसनसँग रिलेटेड, भावनासँग रिलेटेड, भावनात्मक दुःख, भावनात्मक पीडा या मेरो होस् या मेरो फ्यामिली मेम्बरको होस् या मेरो पितृको होस्, कुनै पनि व्यक्तिको, कुनै पनि लाइनको भावनात्मक कष्ट, दुःख र पीडालाई यदि हामी हिल गर्न चाहन्छौँ, यदि हामी त्यसलाई रिलिज गर्न चाहन्छौँ त वर्ल्डको most powerful technique EFT technique हो। यो आफैमा एउटा सेपरेट EFT advance लेभलमा तपाईँले यसलाई सिक्नुभयो भने आफैमा एउटा धेरै ठुलो हिलिङ मोडालिटी हो। यसको हामी एउटा पार्टलाई आज प्रयोग गर्छौँ र हामी यसलाई पितृको भावनात्मक इमोसनल ट्रमा, इमोसनल बाउन्डेजहरूलाई, इमोसनल पेनलाई रिलिज गर्नको लागि हामी यस टेक्निकलाई प्रयोग गर्दै आज हामी पितृको प्रेयर, पितृको साधनामा दोस्रो दिनको यात्रामा अगाडि बढ्छौँ। सो हामी सम्पूर्ण फ्यामिली मेम्बरले डे 1 को साधनामा, हिजोको साधनामा संकल्प के लिएका थियौँ भने जस्ट म त्यसलाई सर्ट टच गर्दै अनि हामी आज EFT मोडेलमा प्रवेश गर्छौँ। हामी हिजोको मितिबाट सबै फ्यामिली मेम्बरले संकल्प लिइसकेका छौँ कि यस सोह्र श्राद्धको तिथिको अन्तिम औँसी अमावस्याको तिथिसम्म, जुन क्षणसम्म तपाईँ हामी आफ्ना पितृलाई ससम्मान दिव्य लोकको लागि, देवलोकको लागि विदाई गर्दैनौँ, त्यति बेलासम्म दुईवटा कुराको हाम्रो संकल्प छ। कुनै बेला पनि श्वास मेरो शरीरमा प्रवेश गर्छ भने यसको मतलब तपाईँको लागि के हुन्छ र त्यो श्वास तपाईँको शरीरबाट बाहिर निस्किँदैछ भने यसको अर्थ तपाईँको लागि के हुनेछ। हामी त्यसको मिनिङलाई कम्प्लिटली डिफाइन गरिसकेको छौँ र प्रत्येक पटकको श्वास तपाईँको मूलाधार चक्रसँग अलाइन हुँदैछ। तपाईँको मूलाधार चक्रमा सबभन्दा मेजर हाम्रो पितृको आशीर्वाद, पितृको ऊर्जा, किनकि हाम्रो पितृ भन्नाले हाम्रो रुट, हाम्रो आधार, हाम्रो फाउन्डेसन, हाम्रो बेस, हाम्रो अस्तित्व, हाम्रो पहिचान। त्यसकारण अलवेज उहाँको ब्लेसिङ्सको लागि हामी आफ्नो अवेरनेसलाई, कन्सियसनेसलाई, फोकसलाई हामी मूलाधार चक्रसँग कनेक्ट गर्छौँ अलवेज। त हामी यो श्वासको सङ्कल्पलाई अलरेडी बुझिसकेका छौँ र त्यसबाहेक हामीले अर्को एउटा मेजर सङ्कल्प गरेका थियौँ कि हिजोको डेटबाट यस सोह्र श्राद्धको अन्तिम तिथि औँसी अमावस्याको दिनको अन्तिम क्षणसम्म कुनै बेला पनि यदि हाम्रो मुखबाट बोलेर, शब्दबाट या मनमा नै हामी ओम नमः शिवायको उच्चारण गर्छौँ भने यसको एउटै अर्थ हुनेछ कि तपाईँ इष्टदेव, आराध्यदेव गुरु महादेवसँग आफ्नो पितृको आत्माको शान्ति, मोक्षको प्राप्ति, मुक्तिको मार्ग खुलाउनको लागि तपाईँ भगवान पशुपतिनाथसँग, तपाईँ आफ्नो इष्टदेवसँग, आराध्य देवसँग प्रार्थना गर्दै हुनुहुन्छ। र यस सङ्कल्पप्रति तपाईँ हामी सबै कटिबद्ध छौँ, अनेस्ट छौँ। यो कुरा तपाईँको चेतनामा, कन्सियसनेसमा आए पनि नआए पनि, यस कुरामा तपाईँको ध्यान गए पनि तपाईँको ध्यान नगए पनि, तपाईँको श्वास र तपाईँले उच्चारण गर्ने ओम नमः शिवाय, यो सबैबाट तपाईँ आफ्नो पितृलाई हिल गर्दै हुनुहुन्छ, प्रेयर गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। अब हामी आजको मोडेलमा प्रवेश गर्ने क्रममा अगाडि बढ्दैछौँ। Emotional freedom technique. Emotions अहिले विज्ञानले, मेडिकल साइन्सले, विभिन्न मोडेलहरूले के भन्दैछ भने इमोसन्स मिनिमम 7 पुस्तासम्म ट्रान्सफर हुन्छ। मेरो कुनै पनि जेनेरेसनले यदि धेरै राम्रो इमोसन्सलाई एक्सपिरियन्स गर्नुभएको छ भने, यदि मेरो फादरले आफ्नो जीवनकालमा म्याक्सिमम टाइममा एकदमै ह्याप्पीको इमोसन्स, कन्फिडेन्सको इमोसन्सलाई मेरो फादरले एक्सपिरियन्स गर्नुभयो र जीवनको अन्तिम क्षण मर्ने बेलामा पनि उहाँ एकदमै ह्याप्पीको इमोसन्सलाई, कन्फिडेन्सको इमोसन्सलाई महसुस गर्दै आफ्नो शरीर त्याग गर्नुभयो भने त्यो इमोसन्स सबकन्सियस लेभलमा मेरो फादर पछिको 7 पुस्तासम्म ट्रान्सफर हुन्छ। मतलब ममा ट्रान्सफर हुन्छ, मेरो छोराछोरीमा ट्रान्सफर हुन्छ, मेरो छोराछोरीको छोराछोरीमा ट्रान्सफर हुन्छ। इमोसन्स, त्यसमा पनि डिप इमोसन्स। जति बेला व्यक्ति एक्लै हुन्छ, एकान्त हुन्छ, जति बेला व्यक्ति अशक्त हुन्छ, त्यस समयमा म्याक्सिमम कस्तो भावनालाई, कस्तो प्रकारको इमोसन्सलाई उसले फिल गर्दैछ, उसले महसुस गर्दैछ, यो धेरै ठुलो कुरा हो र यो जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुन्छ। यसमा हजारौं रिसर्च भएको छ। मास्टर your emotions भन्ने तपाईँ एउटा टेक्स्ट बुकलाई पनि पढ्न सक्नुहुन्छ। इमोसन्समा CBT, cognitive behaviour therapy, neuro linguistic programming, NLP, hypnosis, यो जति पनि मोडेल तपाईँ हेर्दै हुनुहुन्छ, these all model are dependent on the emotions, emotional ट्रिटमेन्टको लागि। र सबभन्दा ठुलो यदि तपाईँ हाम्रो यस मानस पटलमा, यस माइन्डमा, यस चेतन मनमा, अवचेतन मनमा, यस सोलमा सबभन्दा मेजरली कुनै कुराले इम्प्याक्ट क्रिएट गर्छ भने त्यो इमोसन्सले, संवेदनाले, भावनाले। अब भावना सकारात्मक पनि हुन सक्छ, भावना नकारात्मक पनि हुन सक्छ। आज हामी के चर्चा गर्दैछौँ? मेरा कुनै पनि पितृ 5 जेनेरेसन अगाडि, मेरा प्रिभियस 3 जेनेरेसन, मेरा प्रिभियस 4 जेनेरेसन, मेरा पास्ट 3 जेनेरेसन, मेरा पास्ट 4 जेनेरेसन, मेरा पास्ट 7 जेनेरेसन, कुनै पनि लाइनका पितृहरू यदि आफ्नो जीवनकालमा आर्थिक अभाव, पुरा जीवनकालमा आर्थिक अभावलाई महसुस गर्नुभयो, पैसा कमाउनको लागि जीवनभर सङ्घर्ष गर्नुभयो र उहाँले आफ्नो जीवनकालमा आफ्नो छोराछोरीलाई, श्रीमतीलाई आफूले सोचेको जस्तो जीवन दिन सक्नु भएन, त यस्तोमा के हुन्छ? मेरा जुन पितृ आफ्नो जीवनकालमा धेरै मेहनत गर्नुभयो, तथापि उहाँले आफ्नो श्रीमतीलाई, आफ्नो आमा बुवालाई, आफ्नो छोराछोरीलाई आर्थिक रूपमा धेरै बढी मद्दत गर्न सक्नु भएन र यो दुःख, यो कष्ट, यो पीडा यदि मेरा पितृले एकदमै आफ्नो अन्तर्मनको गहराइसम्म लिएर बस्नुभयो र आफ्नो शरीर त्याग गर्ने बेलासम्ममा यो दुःख, यो पीडा उहाँको साथमा यदि थियो भने उहाँले शरीर त्याग गरेर अन्य लोकमा त गइसक्नु भएको छ, तर उहाँको भावनात्मक दुःख, कष्ट र पीडा आज पनि मेरो अवचेतन मनमा, मेरो अनकन्सियस माइन्ड हुँदै मेरो सेलमा, मेरो डिएनएमा, मेरो इपिजेनेटिक जेनेटिक इफेक्टमा त्यो इमोसन्सलाई मैले क्यारी गरिरहेको छु। यसलाई आज विज्ञानले भन्दैछ, जसले हामी जेनेटिक इफेक्ट भन्छौँ। त आज हामी स्पेसली दुईवटा कुराको लागि इएफटीमा स्टेटमेन्ट डिजाइन गर्छौँ र प्र्याक्टिस गर्छौँ। पहिलो कुरा, मेरा कुनै पनि पितृहरू आर्थिक सङ्कट, आर्थिक अभाव, पैसासँग सम्बन्धित, धनसँग सम्बन्धित, ऋणसँग सम्बन्धित जति पनि कष्ट, दुःख, पीडा, सङ्घर्ष उहाँले आफ्नो जीवनकालमा भोग्नुभयो, त्यसलाई हामी पहिलो चरणमा आँखा बन्द गरेर महसुस गर्छौँ र हामी आफ्नो पितृलाई यो आश्वस्त गराउँछौँ कि त्यसको केही न केही अंशलाई म फिल गर्न सक्छु। त्यो दुःख, त्यो कष्ट, त्यो पीडाको केही न केही मात्रा मेरो पनि शरीरभित्र, मेरो पनि मनभित्र त्यो पीडालाई म फिल गर्दैछु। एउटा यो। र दोस्रो, हामी हेल्थसँग रिलेटेड आज हामी दुईटा मुद्दामा इएफटीलाई युज गर्छौँ। First, money, wealth, finance and bank loan. Not bank loan, कुनै पनि लोन, कुनै पनि कर्जा उहाँले कसैसँग कपाली गरेर अथवा मौखिक रूपमा ऋण लिनुभयो, जीवनभर ऋणको भारमा, ऋणको चापमा उहाँले आफ्नो जीवन गुजार्नुभयो, धेरै कष्ट सहनुभयो आफ्नो परिवारको लागि र जीवनको अन्तिम क्षणसम्म पनि आर्थिक कष्ट, फाइनेन्सियल कष्ट, फाइनेन्सियल पीडालाई महसुस गरेर उहाँ यस संसारसँग बिदा माग्नु भएको थियो भने त त्यो आर्थिक समस्या आउने 7 पुस्तासम्म मिनिमम पनि यसको मेजर प्रभाव पर्छ। यदि मेरो पनि जीवनमा कुनै पनि आर्थिक अभाव, आर्थिक सङ्कट, अब आर्थिक अभाव सामान्य रूपमा तलमाथि सबैको जीवनमा आउँछ, तर निरन्तर रूपमा, नियमित रूपमा यदि म फाइनेन्सियल स्ट्रगल गर्दैछु भने, कन्टिन्यू मेरो लाइफमा फाइनेन्सियल स्ट्रगल भइरहेको छ, म फाइनेन्सियल ग्रो गर्न सकिरहेको छैन भने यसमा धेरै रिजनहरूमध्ये एउटा प्राइम रिजन हाम्रो पितृ एन्सेस्टरको फाइनेन्सियल पेन पनि हुन्छ। त हामी एउटा यस मुद्दालाई स्ट्रङली समात्छौँ आज। र दोस्रो, हेल्थ, स्वास्थ्य। जानेर अथवा अन्जानमा आफ्नो स्वास्थ्यप्रति ध्यान नदिँदा या कुनै कारणवश कार्यव्यस्तताको कारणले आफ्नो शरीरप्रति सजग नभएको कारणले अथवा प्राकृतिक रूपमा नै कुनै शारीरिक दुःख, कष्ट, पीडा उहाँ पुरा जीवनभर भोग्नु परेको कारणले हेल्थसँग रिलेटेड, स्वास्थ्यसँग रिलेटेड मेरा कुनै पनि पितृले यदि आफ्नो जीवनकालमा अत्यधिक शारीरिक दुःख, शारीरिक कष्ट, कुनै रोगको कारणले, शरीरको कुनै अङ्ग नभएको कारणले अथवा शरीरको कुनै अङ्ग ड्यामेज भएको कारणले या जन्मजात कुनै शारीरिक अङ्ग काम नगरेको कारणले, कुनै पनि कारणले मेरा पितृ यदि शारीरिक दुःख, कष्ट र पीडा, हेल्थसँग रिलेटेड प्रब्लम अत्यधिक उहाँले सहनुभयो, अत्यधिक शारीरिक कष्ट यदि भोग्नु भएको छ भने त्यो इमोसनल पेन पनि मिनिमम 7 पुस्तासम्म ट्रान्सफर हुन्छ। विज्ञानले भन्छ, विज्ञानले। सिम्पल कुरा, तपाईँ यसमा धेरै बढी लजिक नलगाएर के बुझ्नुहोला, यदि मेडिकल साइन्सले, डक्टरले भन्छ कि डायबिटिज, हजुरबुवामा डायबिटिज छ भने नाति पनातिमा डायबिटिज जान सक्छ, त यदि डायबिटिज जान सक्छ भने त हजुरबुवामा आर्थिक समस्याको दुःख थियो भने त्यो आर्थिक समस्याको दुःख नाति पनातिमा पनि जान्छ। डायबिटिज जान्छ, एउटा प्रब्लम जान्छ अनि अर्को प्रब्लम नजाने त्यो हुँदैन। जान्छ भने सबै जान्छ, जाँदैन भने कुनै जाँदैन, सिधा गणित हुन्छ। त यो प्योर साइन्स, यो कुनै हाइपोथेटिकल कुरा होइन। आज हामी स्पेसली दुईटा एजेन्डा, दुईटा मुद्दा क्लियर भयो हामी सबैलाई। First financial issue, second health issue.
All clear? एकपटक थम्सअप गरिदिनुहोस्, थम्सअप गरिदिनुहोस्। Show your thumbs up, show your thumbs up, show your thumbs up. र यस हिलिङलाई तपाईँ जति डिप लेभलमा महसुस गरेर, फिल गरेर प्र्याक्टिस गर्नुहुन्छ, यसले तपाईँ हाम्रो आफ्नो जीवनकालमा पनि र यसले हाम्रो आफ्नो आउने सन्ततिको पनि जीवनकालमा यस इस्युलाई मिनिमाइज गर्छ र हाम्रा पितृहरूलाई यसले हिल गर्छ नै र आउने जेनेरेसनलाई पनि च्यालेन्जेसबाट मिनिमाइज गर्छ। डन। सो हामी सबैजना रिल्याक्स भएर बस्छौँ। एकपटक हामी आफ्नो दुवै हातलाई स्ट्रेच गर्छौँ, दुवै हातलाई स्ट्रेच गर्छौँ, बडीलाई तन्काउँछौँ, रिल्याक्स भएर बस्छौँ। र हामी आफ्नो आँखालाई बन्द गर्दै हामी आफ्नो ध्यानलाई, हामी आफ्नो चेतनालाई, हामी आफ्नो फोकसलाई हामी आफ्नो थर्ड आईमा ल्याउँछौँ। आज्ञा चक्रमा हामी आफ्नो ध्यानलाई ल्याउँछौँ र आज्ञा चक्र हुँदै हामी आफ्नो चेतनालाई, हामी सबैजना आँखा बन्द गर्ने प्रयास गर्छौँ। अहिले जानेर नै तपाईँ आफ्नो आँखा बन्द गरिहाल्नुहोस् है। आँखा बन्द गरेर तपाईँ आफ्नो चेतनालाई, फोकसलाई आफ्नो आज्ञा चक्रमा ल्याउने प्रयास गर्नुहोस्। मन यताउता जान सक्छ, मनमा विभिन्न विचार आउन सक्छ, त्यो मनको काम हो, उसलाई गर्न दिनुहोस्। तपाईँ आफ्नो प्रयासले आँखा बन्द गर्दै, सहजता महसुस गर्दै, रिल्याक्स फिल गर्दै आफ्नो चेतनालाई थर्ड आईबाट बिस्तारै बिस्तारै, आज्ञा चक्रबाट बिस्तारै बिस्तारै विशुद्धि चक्रमा ल्याउनुहोस्। विशुद्धि चक्रबाट बिस्तारै बिस्तारै तपाईँको चेतना, तपाईँको ध्यान बिस्तारै बिस्तारै तपाईँको अनाहत चक्रमा आइरहेको छ। अनाहत चक्रमा, अनाहत चक्रबाट बिस्तारै बिस्तारै तपाईँ आफ्नो चेतनालाई, तपाईँ आफ्नो ध्यानलाई मणिपुर चक्रमा ल्याउनुहोस्। मणिपुर चक्रबाट बिस्तारै बिस्तारै तपाईँको ध्यान, तपाईँको चेतना स्वाधिष्ठान चक्रमा आइरहेको छ र स्वाधिष्ठान चक्रबाट बिस्तारै बिस्तारै तपाईँको ध्यान, तपाईँको चेतना मूलाधार चक्रमा आइसकेको छ। मूलाधार चक्रमा तपाईँ आफ्नो मूलाधार चक्रसँग एनर्जीको लेभलमा, कन्ससनेसको लेभलमा, चेतनाको स्तरमा कनेक्ट भइसक्नु भएको छ र तपाईँको मूलाधार भनेको तपाईँको पितृको आधार, जहाँ तपाईँका सम्पूर्ण पितृहरूको आशीर्वाद उपस्थित छ। तपाईँ आफ्ना पितृका ऊर्जालाई महसुस गर्दै हुनुहुन्छ। तपाईँ आफ्ना पितृहरूका आशीर्वादलाई, ब्लेसिङ्सलाई फिल गर्दै हुनुहुन्छ। तपाईँ आफ्ना सम्पूर्ण पितृहरूको भावनालाई महसुस गर्ने अवस्थामा हुनुहुन्छ र तपाईँ आफ्ना सम्पूर्ण पितृहरूलाई आफ्नो अन्तर आत्माले भन्दै हुनुहुन्छ, हे पितृदेव, मेरा कुनै पनि पितृ आफ्नो जीवनकालमा धनलाई लिएर, मनीलाई लिएर, अर्थलाई लिएर, आम्दानीलाई लिएर अथवा कुनै पनि प्रकारको ऋणलाई लिएर यदि तपाईँ आफ्नो जीवनकालमा धेरै बढी सङ्घर्षको सामना गर्नुभएको थियो, आम्दानीलाई लिएर, बचतलाई लिएर, ऋणलाई लिएर तपाईँ अत्यधिक दुःख, कष्ट, पीडा सहनुभएको थियो, त तपाईँको दुःख, कष्ट, पीडालाई म महसुस गर्न सकिरहेको छु। तपाईँ आफ्नो जीवनको अन्तिम क्षणसम्म, जीवनको अन्तिम समयसम्म यदि आर्थिक समस्यालाई महसुस गर्नुभएको थियो भने त्यस कष्टलाई, त्यस पीडालाई म बुझ्न सक्छु, म महसुस गर्न सक्छु। तपाईँले महसुस गर्नुभएको आफ्नो जीवनकालमा ऋणसँग, आम्दानीसँग, धनसँग, पैसासँग सम्बन्धित कष्ट जुन छ, त्यसको केही न केही मात्रा मेरो जीवनमा पनि चलिरहेको छ। त्यसलाई म पनि महसुस गर्दैछु। र म अन्तरात्माबाट तपाईलाई त्यस भावनात्मक कष्ट, दुःख र पीडा जुन अर्थको कारणले, ऋणको कारणले, आम्दानीको कारणले तपाईले आफ्नो जीवनकालमा भोग्नु भएको छ, म त्यस भावनात्मक कष्ट, दुःख र पीडाबाट तपाईलाई पूर्ण रूपमा मुक्त गर्दछु। किनकि तपाईले महसुस गर्नुभएको दुःख, कष्ट, पीडालाई म फिल गर्न थालेको छु। र यस सोह्र श्राद्धमा म यो संकल्प पनि लिँदैछु कि म तपाईको सन्तान, म आफ्ना पितृहरूको सन्तान हुँ र मेरा कुनै पनि पितृले आफ्नो जीवनकालमा जीवनभर जुन आर्थिक अभावमा आफ्नो जीवन बिताउनु भएको छ, म त्यस परम्परालाई पूर्ण रूपमा बन्द गर्न गइरहेको छु। म आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने संकल्प लिँदैछु। आर्थिक उन्नति, आर्थिक समृद्धिलाई पूर्ण रूपमा महसुस गर्दै म तपाई सम्पूर्ण पितृहरूको यस भावनात्मक दुःख, कष्ट, पीडालाई महसुस गर्दै तपाई सम्पूर्ण पितृहरूको यस दुःख, कष्ट, पीडालाई पूर्ण रूपमा निर्मूल गर्दै तपाईहरूलाई यस भावनात्मक कष्टबाट म मुक्त गर्दैछु। म मुक्त गर्ने संकल्प लिँदैछु। म मुक्त गर्नको लागि प्रतिबद्ध रहनेछु। मेरा सम्पूर्ण पितृहरूले आफ्नो जीवनकालमा जुन आर्थिक कष्ट, आर्थिक दुःख, आर्थिक अभावको कारणले जुन पीडा भोग्नु परेको छ, त्यसलाई म महसुस गर्न सक्छु। त्यसको केही अंशलाई म फिल गर्दैछु, म पनि सामना गर्दैछु। तर यी सम्पूर्ण दुःख, कष्ट र पीडालाई म महसुस गर्दै तपाई सम्पूर्ण पितृहरूलाई यस कष्टबाट मुक्त गर्ने म संकल्प लिँदैछु। म आफ्नो जीवनकालमा अर्थलाई लिएर, धनलाई लिएर, ऋणलाई लिएर भावनात्मक कष्ट, दुःख र पीडालाई लामो समयसम्म धेरै बढी भावनात्मक कष्ट, दुःख, पीडा सहन नगर्ने र त्यस्तो अवस्थालाई सिर्जना हुन नदिने संकल्प पनि लिँदैछु। किनकि मेरो शरीरको प्रत्येक अङ्गमा, मेरो प्रत्येक बडीको सेल सेलमा मेरा सम्पूर्ण पितृहरूको उपस्थिति रहेको छ भन्ने सत्यलाई म आत्मसात गर्दैछु। म मेरै जीवनकालमा म आफ्ना पितृका आत्मालाई यस आर्थिक कष्ट, आर्थिक दुःखबाट पूर्ण रूपमा मुक्त गर्नेछु। तपाईको पुरा ध्यान, पुरा फोकस तपाईको मूलाधार चक्रसँग छ। तपाईले आफ्नो मूलाधार चक्रसँग कनेक्टेड हुनुहुन्छ। तपाईले आफ्नो पितृको ऊर्जासँग कनेक्टेड हुनुहुन्छ। तपाईको आर्थिक समृद्धिमा, तपाईको आर्थिक उन्नतिमा, तपाई आफ्नो जीवनकालमा जति बढी अर्थसँग, धनसँग, समृद्धिसँग आनन्दको अनुभूति गर्नुहुन्छ, तपाई सम्पूर्ण फ्यामिली मेम्बरका पितृहरूको यस आर्थिक अभावको कारणले उहाँले आफ्नो जीवनकालमा भोग्नुभएको दुःख, कष्ट र पीडाबाट उहाँ सबैले मुक्ति पाउनुहुनेछ। उहाँको भावनात्मक कष्ट घट्दै जानेछ। र यसको लागि तपाई आफ्नै जीवनकालमा आफूलाई अझै बलियो बनाउँदै कुनै पनि शर्तमा तपाई आफ्नो जीवनको लामो अवधिसम्म धनलाई लिएर, अर्थलाई लिएर, पैसालाई लिएर, ऋणलाई लिएर धेरै बढी दुःख र कष्ट भावनात्मक रूपमा नसहने यो अवस्था हुन नदिने तपाई एउटा संकल्प लिँदै हुनुहुन्छ। तपाई आफ्नो लागि होइन, तपाई आफ्नो पितृको आत्माको मुक्तिको लागि, तपाई आफ्ना सम्पूर्ण पितृहरूको शान्तिको लागि, तपाईका पितृहरूले आफ्नो जीवनकालमा लामो समयसम्म अर्थको लागि गर्नुभएका सङ्घर्षबाट जुन दुःखलाई, कष्टलाई उहाँले भोग्नु भएको छ, त्यस सम्पूर्ण दुःख र कष्टलाई तपाई एकदमै भावनात्मक रूपले फिल गर्दै हुनुहुन्छ। तपाई यो महसुस गर्दै हुनुहुन्छ कि मेरा पितृले आफ्नो परिवारलाई धेरै दुःख कष्ट सहेर बचाएको कारणले नै आज मेरो अस्तित्व छ। आज म जीवित छु, म छु, मेरा पितृको कारणले म छु। र जसको लागि मेरो पितृले विभिन्न सङ्घर्ष, चुनौती, योगदान, बलिदान दिनुभएको छ। र आज तपाई अर्को एउटा संकल्प पनि लिँदै हुनुहुन्छ। तपाई आफ्ना पितृहरूलाई विश्वासको साथ भन्दै हुनुहुन्छ कि मेरा कुनै पनि पितृ आफ्नो जीवनकालमा शारीरिक दुःख, शारीरिक कष्ट, हेल्थसँग रिलेटेड, स्वास्थ्यसँग रिलेटेड, शरीरसँग रिलेटेड कुनै पनि समस्यालाई लिएर जीवनको लामो समयसम्म यदि उहाँले कष्टलाई भोग्नु भएको छ, भावनात्मक दुःख पीडालाई महसुस गर्नुभएको छ, शारीरिक समस्यालाई लिएर, म त्यस दुःखलाई महसुस गर्न सक्छु, म त्यस कष्टलाई फिल गर्न सक्छु र म आफ्ना सम्पूर्ण पितृहरूलाई यस शारीरिक दुःख, कष्ट, पीडाबाट मुक्त गर्ने संकल्प पनि लिँदैछु। र यसको लागि तपाई आफ्ना पितृहरूलाई आश्वस्त गर्दै हुनुहुन्छ कि शारीरिक रूपमा म तपाईको सन्तान, म तपाईको ऊर्जा, म आफूलाई दिन प्रतिदिन हेल्थको रूपमा, स्वास्थ्यको रूपमा डे बाई डे म आफूलाई इम्प्रुभ गर्दै जानेछु। म आफ्नो जीवनकालमा लामो समयसम्म कुनै पनि शर्तमा शारीरिक दुःख, शारीरिक कष्ट, शारीरिक पीडालाई रहन दिने छैन। म तपाईलाई यो अनुभूति गराउने छु, म तपाईलाई यो अनुभव गराउने छु, म आफ्नो शरीरबाट म तपाईलाई फिल गराउने छु। कि शरीरलाई, हेल्थलाई दिन प्रतिदिन बेटर बनाउँदै स्वस्थ शरीरको अनुभूतिबाट म आफ्ना सम्पूर्ण पितृहरूको आत्मालाई शान्तिको अनुभूति गराउनेछु। यो दोस्रो संकल्प तपाईँ आज लिँदै हुनुहुन्छ। तपाईँ आफ्नो पितृको सन्तान हुनुहुन्छ। तपाईँको शरीर जति स्वस्थ हुन्छ, तपाईँ आफ्नो स्वस्थ शरीरलाई लिएर जति बढी ह्याप्पी फिल गर्नुहुन्छ, तपाईँका सम्पूर्ण पितृहरूको आत्माको शान्ति, उहाँहरूको भावनात्मक दुःख, कष्ट र पीडा घट्दै जानेछ। तपाईँ यो प्रतिबद्धता लिँदै हुनुहुन्छ कि म आफ्नो स्वास्थ्यप्रति चेतनशील रहनेछु, म हेल्थ कन्सियसनेस रहनेछु, म आफ्नो परिवारको पनि स्वास्थ्यप्रति चेतनशील रहनेछु, किनकि मेरा पितृहरूले आफ्नो जीवनकालमा हेल्थसँग रिलेटेड, शरीरसँग रिलेटेड, स्वास्थ्यसँग रिलेटेड जे जति कष्ट उहाँले भोग्नु भएको छ, जति दुःख उहाँले महसुस गर्नुभएको छ, म त्यसलाई रियलाइज गर्न सकिरहेको छु। र म आफ्ना सम्पूर्ण पितृहरूको शारीरिक दुःख, कष्ट, पीडाबाट मुक्ति दिने संकल्प लिँदैछु। र यस संकल्पको लागि एउटै मार्ग छ। यो शरीर मेरो शरीर होइन, यो मेरो पितृको शरीर हो, यो मेरो पितृको आशीर्वादको शरीर हो। मेरो शरीरको प्रत्येक अङ्ग अङ्गमा, मेरो बडीको प्रत्येक सेल सेलमा मेरो होइन, मेरो पितृको अधिकार छन्। मेरो पितृको एनर्जीको कारणले नै आज यो शरीर छ। यस शरीरले पनि यदि शारीरिक कष्ट जीवनको लामो समयसम्म भोग्छ भने म मेरा पितृलाई मुक्ति दिन सक्दिनँ। यस सत्यलाई म स्वीकार गर्दैछु र म आफ्नो स्वास्थ्यप्रति, म आफ्नो हेल्थप्रति आफ्नो चेतनालाई बढाउँदै जानेछु। म आफ्नो शरीरबाट म आफ्नो पितृलाई आनन्दको अनुभूति गराउनेछु। अन्तरात्माबाट तपाईँ यसलाई महसुस गर्दै, फिल गर्दै तपाईँ आफ्नो पितृलाई यस महापर्व सोह्र श्राद्धको यस पुण्यतिथिमा तपाईँ संकल्प लिँदै हुनुहुन्छ। तपाईँ प्रतिबद्धता लिइरहनु भएको छ। तपाईँ आफ्नै जीवनकालमा आर्थिक उन्नति, आर्थिक विकास, धनलाई लिएर तपाईँ आफ्नो जीवनकालमा लामो समयसम्म दुःख, कष्ट, पीडा को अनुभव नगर्ने, स्वास्थ्यलाई लिएर तपाईँ आफ्नो जीवनकालमा लामो समयसम्म कुनै पनि कष्टको अनुभव नगर्ने, किनकि यो जीवन, यो शरीर, यो चेतना मेरो होइन। यो जीवन, यो शरीर, यो चेतना मेरा पितृका हुन्। मेरो शरीरको प्रत्येक अङ्ग, मेरो बडीको प्रत्येक सेल, मेरो प्रत्येक चेतनाको स्वरूप, मेरो सोल, मेरा आमा र बुवा, मेरा हजुरबा र मेरा हजुरआमा को ऊर्जाको प्रतिबिम्ब छु म। त्यसकारण म जुन कुरालाई भावनात्मक रूपले महसुस गर्छु, त्यसले मेरो पितृलाई पनि महसुस गराउनेछ। यस सत्यलाई म स्वीकार गरिरहेको छु। धनलाई लिएर, आम्दानीलाई लिएर, ऋणलाई लिएर म आफ्नो जीवनकालमा धेरै लामो समयसम्म दुःख, कष्ट, पीडालाई रहन दिन्न। यदि यस भावनालाई मैले पनि जीवनको लामो समयसम्म अनुभव गरे भने मेरा पितृहरूको आत्मा अझै पनि दुखी हुनेछन्। उहाँहरूले आफ्नो जीवनकालमा भोगेको कष्टबाट म उहाँलाई मुक्त गर्नमा, शान्त गर्नमा कहीँ न कहीँ असमर्थ हुन सक्छु। यस सत्यलाई म आत्मसात गर्दैछु। म आर्थिक रूपमा आफूलाई अनुशासित बनाउने छु। म आफ्नो जीवनकालमा धन, आम्दानी, बचत, ऋणसँग सम्बन्धित हरेक क्रियाकलापमा धेरै बढी सजग रहनेछु। फाइनेन्सियली म बिस्तारै बिस्तारै ग्रो गर्नेछु, स्ट्रङ हुनेछु। अर्थलाई लिएर म धेरै बढी भावनात्मक दुःख, कष्ट र पीडालाई महसुस गर्ने छुइनँ र म मेरै जीवनकालमा म आफ्ना सम्पूर्ण पितृहरूलाई यस आर्थिक दुःख, कष्ट, पीडाबाट मुक्त गर्नेछु। तपाईको पुरा ध्यान, तपाईको पुरा फोकस तपाईको मूलाधार चक्रसँग छ। तपाईको मूलाधार चक्रमा जहिले पनि पितृहरूको आशीर्वाद। तपाई हामी आफ्नो रुटसँग, आफ्नो मूल आधारसँग कनेक्ट हुनुको मतलब हामी आफ्नो पितृसँग कनेक्टेड छौँ। मेरो कुनै पनि अस्तित्व छैन। म भनेको म मेरा पितृहरूलाई प्रतिनिधित्व गर्दैछु। मेरो जीवनमा जति पनि भावनात्मक उतार चढाव भइरहेको छ, त्यो सम्पूर्ण मेरा कुनै न कुनै पितृहरूले भोग्नु भएको दुःख, कष्ट र पीडाहरू प्रतिबिम्बित भइरहेको छ। म यस विज्ञानलाई बुझ्न थालेको छु। म यस साइन्सलाई स्वीकार गरिसकेको छु। म आफ्नो जीवनकालमा म आफ्नो अर्थसँग सम्बन्धित, धनसँग सम्बन्धित कुनै पनि भावनात्मक दुःख, कष्ट, पीडा रहन दिने छैन। म बिस्तारै बिस्तारै आर्थिक रूपमा अनुशासित हुँदै जानेछु। म आर्थिक रूपमा सचेत हुँदै जानेछु। म आफ्नो जीवनकालमा अर्थसँग सम्बन्धित समस्यालाई घटाउँदै जानेछु। म आफ्नो जीवनकालमा अर्थसँग सम्बन्धित सकारात्मक भावनालाई मात्रै महसुस गर्नेछु र जुन दिनदेखि प्राकृतिक रूपमा अर्थसँग, धनसँग, ऋणसँग म भित्र सकारात्मक भावना मात्रै रह्यो भने मेरा सम्पूर्ण पितृका आत्माहरू पूर्ण रूपमा स्वतन्त्र हुनेछन्। पूर्ण रूपमा उहाँहरूको सोलले आर्थिक दुःख, कष्ट, पीडाबाट मुक्ति पाउनेछ। म आफ्ना सम्पूर्ण पितृहरूलाई आर्थिक दुःख, कष्ट, पीडाबाट पूर्ण रूपमा मुक्त गर्ने संकल्प लिँदैछु। म उहाँहरूको कष्टलाई महसुस गर्न सक्छु, बुझ्न सक्छु, फिल गर्न सक्छु। म मेरा सम्पूर्ण पितृहरूको शारीरिक दुःख, कष्ट, पीडाबाट मुक्त गर्ने संकल्प लिँदैछु। म बुझ्न सक्छु, म महसुस गर्न सक्छु कि जब कुनै एकजना व्यक्ति पारिवारिक जिम्मेवारीलाई लिएर जीवनको लामो समयसम्म काम पनि गर्नुपर्ने, परिवार पनि चलाउनु पर्ने र त्यस समयमा यदि शरीरमा कुनै रोग, शरीरमा कुनै कष्ट, हेल्थमा कुनै प्रब्लम छ भने कति कष्ट भोग्नुपर्ने हुन्छ, कति ठुलो पीडा मान्छेलाई हुन्छ। शारीरिक कष्टको साथ परिवारको भरण पोषण गर्ने, घर चलाउने, त्यत्रो ठुलो दुःख, कष्ट, पीडा मेरा पितृले भोग्नु भएको छ, म त्यस शारीरिक कष्टलाई महसुस गर्न सक्छु र यसको लागि म आफ्नो स्वास्थ्यप्रति, म आफ्नो हेल्थप्रति चेतनशील रहनेछु। हेल्थलाई लिएर म अलवेज बेटर फिल गर्नेछु। म आफ्नो हेल्थलाई डे बाई डे बेटर बनाउँदै जानेछु, किनकि म जे महसुस गर्छु मेरा पितृहरूले पनि त्यस कुरालाई महसुस गर्नुहुनेछ। यस सत्यलाई म आत्मसात गर्दैछु, यस सत्यलाई म स्वीकार गर्दैछु। अब बिस्तारै बिस्तारै तपाईँको ध्यान, चेतना, तपाईँको कन्सियसनेस मूलाधार चक्रबाट बिस्तारै बिस्तारै माथि स्वाधिष्ठान चक्रमा, स्वाधिष्ठान चक्रबाट बिस्तारै बिस्तारै माथि मणिपुर चक्रमा, मणिपुर चक्रबाट बिस्तारै बिस्तारै माथि अनाहत चक्रमा, अनाहत चक्रबाट बिस्तारै बिस्तारै माथि विशुद्धि चक्रमा र फेरि आज्ञा चक्र हुँदै अब तपाईँ आफ्नो एकदमै सहजतापूर्वक, आनन्द भावपूर्वक तपाईँ आफ्नो दुवै आँखालाई बिस्तारै बिस्तारै खोल्दै हुनुहुन्छ। दुवै हातलाई रब गर्दै, दुवै हातलाई रब गर्दै आफ्नो आँखामाथि राख्दै पितृप्रति अन्तरात्माले आभार र कृतज्ञताको भाव प्रकट गर्दै हामी सबैजना आफ्नो दुवै आँखालाई खोल्छौँ। ओम पितृदेवाय नमः, ओम पितृदेवाय नमः। 11 पटक हामी यस मन्त्रलाई च्यान्ट गर्छौँ। ओम पितृदेवाय नमः, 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 ओम पितृदेवाय। अहिले हामी अब यस दुईवटा फ्रेमलाई आफ्नो मनको गहराईमा स्पेस मात्रै बनायो, क्रिएट गर्यो। अब हामी EFT को मोडेललाई युज गर्छौँ। इमोसनल फ्रिडम टेक्निकमा सबभन्दा पहिला तपाईँ धेरैजनाले मेरो फ्री वेबिनारमा पनि मनी एन्ड वेल्थ मास्टरीमा जो जो बस्नुभएको छ उहाँलाई यसको पुरा डिटेल स्ट्रक्चर थाहा छ, या मनी एन्ड वेल्थ मास्टरीको फ्री वेबिनारमा यसको बारेमा पनि सामान्य कुरा गरेको थिएँ। र अब अहिले EFT र होओपोनोपोनो एउटा सेपरेट एडभान्स कोर्स बनिसकेको छ है। हिलिङको लागि संसारको मोस्ट पावरफुल टेक्निक भनेको होओपोनोपोनो र EFT हो एउटा, जुन अहिले एडभान्स फर्ममा आएको छ। हामी के गर्छौँ अहिले राइट now हामी यहाँ जुन जुन तपाईँ बडीको पोइन्ट हेर्दै हुनुहुन्छ नि, यस पोइन्टमा हामी ट्यापिङ गर्छौँ। ट्यापिङ आफ्नो औँलाले लिएर ट्यापिङ गर्छौँ, धेरै जोरले गर्दैनौँ है। यो त्यस्तो पोइन्ट हो जुन पोइन्टमा इमोसनल ट्रमा, जब इमोसन्स धेरै डिप लेभलमा हुन्छ, त्यो इमोसन्स जुन छ नि, इमोसन्सको ट्रिगर पोइन्टहरू हो यो। यसमा हजारौं रिसर्च भइसकेको छ। त हामी यसको लागि सबभन्दा पहिला के गर्छौँ, यो जुन दुईवटा स्टेटमेन्ट हामी आजले लियौँ, दुईटा स्टेटमेन्ट कुन, एउटा आर्थिक समस्या र एउटा शारीरिक हेल्थसँग रिलेटेड प्रब्लम। र हेर्नुहोस्, तपाईँ आज धेरै ठुलो सङ्कल्प लिनुभएको छ। तपाईँलाई आफ्नै जीवनकालमा अर्थसँग सम्बन्धित र शरीरसँग सम्बन्धित लामो समयसम्म दुःख, कष्ट, पीडा तपाईँलाई भोग्नु छैन। यो हामी सङ्कल्प लिँदैछौँ। हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। अघि आँखा बन्द थियो, अहिले आँखा खोलेर हात उठाइदिनुहोस्। यदि हामी आफ्नो जीवनकालमा जीवनको अन्तिम क्षणसम्म ऋणलाई लिएर, धनलाई लिएर, पैसालाई लिएर धेरै बढी दुःख यदि हामीले, कष्ट यदि हामीले महसुस गरेनौँ भने हामी आफ्नो पितृलाई धेरै ठुलो श्रद्धाञ्जली दिन्छौँ। यदि हामी आफ्नै जीवनकालमा आफ्नो शरीरलाई लिएर बेडमा मलाई 2 साल, 4 साल, 5 सालसम्म शरीरलाई लिएर मैले धेरै बढी कष्ट मैले भोग्नु परेन भने म मेरो पितृको लागि धेरै ठुलो श्रद्धाञ्जली दिँदैछु। यस साइन्सलाई बुझ्नुहोला।
म जे फिल गर्दैछु नि, त्यो मेरो एन्सेस्टरको लाइनबाट आउँछ। त म आफूलाई जति बेटर भर्जन बनाउँदै जान्छु, म जति बेटर फिल गर्दै जान्छु, मेरा पितृहरूको लागि यो धेरै ठुलो मोक्षको मार्ग म खोल्दैछु। यसलाई तपाईँ हामी सबै सङ्कल्पको रूपमा लिँदैछौँ। तपाईँ हामी आफूलाई डे बाई डे कमजोर बनाएर, तपाईँ हामी आफूलाई डे बाई डे अस्वस्थ बनाएर, तपाईँ हामी आफूलाई डे बाई डे आर्थिक रूपमा घटाउँदै गएर हामी आफ्नो पितृलाई, हामी आफ्नो एन्सेस्टरलाई, उहाँको इमोसनल पेनलाई न हिल गर्न सक्छौँ न फिल गर्न सक्छौँ। यस मोडेललाई बुझ्नु पर्यो तपाईँहरू। त यस दुईवटा कुरामा तपाईँ हामी सम्पूर्ण फ्यामिली मेम्बर प्रतिबद्ध छौँ। Done, commitment, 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 wonderful. हाम्रो संस्कार एकाडेमीका सम्पूर्ण फ्यामिली मेम्बरहरूले यस संस्कारलाई स्वीकार गरिसक्नु भएको छ। एकदमै तपाईँहरूप्रति म कृतज्ञ छु, आभारी छु। धेरै धेरै तपाईँ सबैलाई बधाई छ, धन्यवाद छ कि तपाईँ आफ्ना सम्पूर्ण पितृहरूलाई, पितृदेवहरूलाई यस दुईवटा कुराबाट एकदमै 100% पूर्ण रूपमा सम्पूर्ण पितृहरूको इमोसनल पेनलाई तपाईँ रिलिज गर्नुहुनेछ। वन्डरफुल। अब हेर्नुहोस्, सबभन्दा पहिला हामीले के गर्नुपर्छ? सेटअप स्टेटमेन्ट हुन्छ। ध्यानले सुन्नु, अब म प्रत्येक प्रोसेस इएफटी को भन्दैछु। इएफटी मोडेलमा हामीले सेटअप स्टेटमेन्ट भन्छौँ। त सेटअप स्टेटमेन्ट हामी 3 पटक बोल्छौँ। सेटअप स्टेटमेन्ट 3 पटक हामी बोल्छौँ, 3 पटक हामी बोल्छौँ। त एउटा हातको कराटे चोप पोइन्ट, यसलाई के भन्छ? कराटे चोप पोइन्ट। यो जुन हाम्रो हातको यो छ नि, यो पार्ट, यो यसलाई भन्छ कराटे चोप पोइन्ट। त जस्तै सबभन्दा पहिला तपाईँहरू आफ्नो लेफ्ट ह्यान्डलाई यसरी गर्नुहोस् त। लेफ्ट ह्यान्डको कराटे चोप पोइन्ट यहाँ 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 लेफ्ट ह्यान्डको यो कराटे चोप पोइन्टमा दुईटा औँला, राइट ह्यान्डको दुईटा औँला या तीनवटा औँलालाई, औँलाको टिप पोइन्टले, औँलाको टिप पोइन्टले कराटे चोप पोइन्टमा तपाईँलाई हिट गर्नु छ। हो, औँलाको चुच्चोर भागले, औँलाको टिप पोइन्टले औँलालाई यसरी मोडेर औँलाको यो यसरी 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 यो कराटे चोप पोइन्टमा हामीलाई यो कराटे चोप पोइन्टमा या त दुईटा औँला या त तीनवटा औँला, तपाईँलाई दुई या तीन जतिले सहज हुन्छ तपाईँ त्यसबाट ट्याप गर्ने हो, ट्याप गर्ने हो। हातलाई यसरी स्ट्रेट राख्दै कराटे चोप पोइन्टमा। ट्यापलाई हामी काउन्ट गर्दैनौँ, हामी ट्यापलाई काउन्ट गर्दैनौँ, हामी कन्टिन्यू ट्याप गर्दै जान्छौँ, कन्टिन्यू ट्याप गर्दै जान्छौँ। र हामी यस स्टेटमेन्टलाई 3 पटक बोल्छौँ। हामी 3 पटक के बोल्छौँ ध्यानले सुन्नुहोला। यद्यपि यो फिक्स स्टेटमेन्ट हो, म मेरा पुर्खाको, अब यहाँ जुन भावनात्मक पीडाको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ यसलाई, यद्यपि म मेरा पुर्खाको आर्थिक दुःख, धनलाई लिएर, ऋणलाई लिएर डर, आर्थिक दुःख, आर्थिक कष्ट, आर्थिक पीडा एउटा यो भयो, र दोस्रो स्वास्थ्यसँग सम्बन्धित दुःख, कष्ट, पीडा को भावलाई बोकिरहेको छु, म बोकिरहेको छु। यो स्टेटमेन्ट हामी बोल्छौँ। हामी दुईटा स्टेटमेन्ट यहाँ सेट गर्छौँ, एउटा धनसँग सम्बन्धित दुःख कष्ट र हेल्थ, शरीरसँग सम्बन्धित दुःख कष्टको भावलाई म बोकिरहेको छु। त्यसपछि तपाईँ के भन्नुहुन्छ? म उहाँहरूलाई सम्मान गर्दै, म उहाँहरूलाई सम्मान गर्दै यो भावनात्मक बोझबाट पूर्ण रूपमा मुक्त गर्दैछु। त यो दुवै सेन्टेन्स म यदि बोल्छु भने यो एक पटक हुन्छ। जस्तै म के भन्दैछु, यद्यपि म मेरा पुर्खाको, म मेरा पितृको आर्थिक डर, आर्थिक दुःख, आर्थिक कष्ट र शारीरिक दुःख कष्टको भावलाई म बोकिरहेको छु। म उहाँहरूलाई सम्मान गर्दै यो भावनात्मक बोझबाट पूर्ण रूपमा मुक्त गर्दैछु। म ट्यापिङ पनि गर्दैछु र म बोली पनि रहेको छु। त यो दुवै स्टेटमेन्ट जुन म बोल्छु, यो एक पटक भयो। यसरी मलाई तीन पटक बोल्नु छ। तीन पटक म यसलाई भन्छ सेटअप स्टेटमेन्ट। तीन पटक म बोलेर यहाँ कराटे चोक पोइन्टमा म ट्याप गर्छु। फेरि हात म चेन्ज गर्छु। अब फेरि म राइट ह्यान्डले, सरी, लेफ्ट ह्यान्डको औँलाले राइट ह्यान्डको कराटे चोक पोइन्टमा फेरि म तीन पटक बोलेर ट्याप गर्छु। त फर्स्ट फेजमा हामी यसलाई भन्छ सेट the statement. यसलाई सर्टकटमा सेटअप स्टेटमेन्ट भन्छ है। नर्मली जहिले पनि इमोसनल फ्रिडम टेक्निकमा सबभन्दा फर्स्टमा सेटअप स्टेटमेन्ट सेट गर्नुपर्छ। Okay, done. यसपछि ट्यापिङको प्रक्रियामा हामी जान्छौँ। अब ट्यापिङको प्रक्रियामा स्टेटमेन्ट सानो भइहाल्छ, सेटअप स्टेटमेन्ट अलि ठुलो हुन्छ र जब हामी ट्यापिङमा जान्छौँ त स्टेटमेन्ट अलि सानो भइहाल्छ। ठिक छ। I hope हरेक फ्यामिली मेम्बर मसँग कनेक्टेड हुनुहुन्छ। तपाईँ सबैजना जसको क्यामेरा अफ छ उहाँले पनि बुझ्दै हुनुहुन्छ। बस 15 मिनट अझै तपाईँहरूलाई टाइम दिनु छ, त्यसपछि तपाईँ यस प्रक्रियाबाट फ्री भइहाल्नुहुन्छ। 15 मिनट तपाईँहरूको समय मलाई चाहियो। जुन सेन्टेन्स, जुन स्टेटमेन्ट म बोल्छु, तपाईँ सबैजनालाई त्यस स्टेटमेन्टलाई बोल्दै जानुहुन्छ। अब हामी सबैजना आफ्नो लेफ्ट ह्यान्डलाई पहिला उठाउँछौँ र राइट ह्यान्डको औँलाले ट्यापिङ गर्न सुरु गर्छौँ। यद्यपि म मेरा पितृको आर्थिक डर, आर्थिक दुःख, आर्थिक कष्टको भावलाई बोकिरहेको छु, सँगै म मेरा पितृका शारीरिक कष्ट, शारीरिक दुःख र शारीरिक डरको भावलाई पनि म बोकिरहेको छु। म उहाँहरूलाई सम्मान गर्दै र म आफूलाई स्वीकार गर्दै, म उहाँहरूलाई सम्मान गर्दै र म आफूलाई स्वीकार गर्दै यो आर्थिक र शारीरिक दुःखबाट पूर्ण रूपमा म मेरा पितृलाई मुक्त गर्दैछु। यो एकपटक भयो। यद्यपि म मेरा पितृहरूको आर्थिक डर, आर्थिक दुःख र आर्थिक कष्ट सँगै शारीरिक दुःख, शारीरिक कष्टको भावलाई म बोकिरहेको छु। म उहाँहरूलाई सम्मान गर्दै, आफूलाई पूर्ण रूपमा स्वीकार गर्दै आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्टको भावनात्मक बोझबाट पूर्ण रूपमा म मेरा पितृलाई मुक्त गर्दैछु। यद्यपि म मेरा पितृहरूको आर्थिक दुःख कष्ट, शारीरिक दुःख कष्टको भावलाई म बोकिरहेको छु, म उहाँहरूलाई सम्मान गर्दै, म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दै आर्थिक र शारीरिक दुःख कष्टको भावनात्मक बोझबाट म मेरा पितृलाई पूर्ण रूपमा मुक्त गर्दैछु। तीन पटक भयो। अब हात चेन्ज। अब हामी लेफ्ट ह्यान्डको औँलाले राइट ह्यान्डको कराटे चोक पोइन्टमा ट्याप गर्छौँ। यद्यपि म मेरा पुर्खाको आर्थिक दुःख कष्ट डर र शारीरिक दुःख कष्टको भावलाई बोकिरहेको छु, म उहाँहरूलाई सम्मान गर्दै, म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दै आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्टको भावनात्मक बोझबाट म मेरा पितृलाई पूर्ण रूपमा मुक्त गर्दैछु। यद्यपि म मेरा पितृको आर्थिक दुःख कष्ट, शारीरिक दुःख कष्टको भावलाई म बोकिरहेको छु, म उहाँहरूलाई सम्मान गर्दै, म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दै आर्थिक कष्ट र शारीरिक कष्टको भावनात्मक बोझबाट म मेरा पितृलाई पूर्ण रूपमा मुक्त गर्दैछु। एकपटक अझ। यद्यपि म मेरा पितृहरूको आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्टको भावलाई बोकिरहेको छु, म उहाँहरूलाई सम्मान गर्दै, म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दै आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्टको भावनात्मक बोझबाट म मेरा पितृलाई पूर्ण रूपमा मुक्त गर्दैछु। यसरी 3 पटक एउटा हातको कराटे चोप पोइन्टमा र फेरि 3 पटक एउटा हातको कराटे चोप पोइन्टमा। अहिले यो इमोसन्स हाम्रो बडीको प्रत्येक मेजर इन्ग्रिडियन्ट पोइन्ट्समा एक्टिभ भइसकेको छ। अब हामी के गर्छौँ? अब हामी ट्यापिङको मेन पोइन्टमा, अब यो तपाईँ जति पनि पोइन्ट हेर्दै हुनुहुन्छ, टप अफ the head जुन यो पोइन्ट तपाईँ हेर्दै हुनुहुन्छ, यो सबै पोइन्टमा, यो पोइन्टमा, आइब्रो, यो जति पनि पोइन्टहरू छ, यो सबै पोइन्टमा अब हामी ट्यापिङ स्टार्ट गर्छौँ। सेटअप स्टेटमेन्ट अलि लामो हुन्छ र सेटअप स्टेटमेन्ट पछि जुन ट्यापिङ स्टेटमेन्ट हुन्छ नि यो डिफरेन्ट पोइन्टमा, एकपटक ट्यापिङ कहाँ कहाँ गर्ने बुझिहाल्नुहोस्। Top of the head, crown chakra, यहाँ टाउको माथि दुवै हातले, अहिले स्टेटमेन्ट म भन्छु। त्यसपछि यो दुवै आइब्रोको बिचमा जहाँ हामी टिका लगाउँछौँ, यहाँ जहाँ यो आइब्रो यहाँ आएर इन्ड हुन्छ नि, यो ठाउँमा ट्याप गर्दै। त्यसपछि साइड अफ the I, यो जुन आइब्रोको यहाँ इन्डिङ पोइन्ट छ नि, यहाँ यो साइड अफ the I जहाँ आइब्रो इन्ड हुन्छ यहाँ। त्यसपछि अन्डर आई, आँखाको ठ्याक्कै मुनि यहाँ एउटा बोन ठ्याक्कै यो आँखाको तल, यो हाड अलिकति माथि उठेको होला यो बोनमा, यसलाई अन्डर आई भन्छ। यहाँ हामी ट्याप गर्छौँ, धेरै जोरले हुने, सफ्टली सफ्टली ट्याप गर्छौँ। त्यसपछि अन्डर the nose, नाकको तल यहाँ हामी ट्याप गर्छौँ। त्यसपछि लोवर लिपको मुनि, लोवर लिपको मुनि यहाँ हामी ट्याप गर्छौँ, यहाँ हामी ट्याप गर्छौँ चिन। त्यसपछि कलर बोन, यहाँ जुन हाम्रो ठ्याक्कै दुईटा यो बोन अलिकति माथि उठेको हुन्छ, कलर बोन यहाँ ट्याप गर्छौँ। त्यसपछि यो आर्मपिट, यो हामी काखी मुनि यसरी जुन हामी हात राख्छौँ नि, चारवटा औँला, सबैजना यसरी हात राख्नुहोला काखी मुनि। अनि यो जुन तपाईँको चारवटा यो ठ्याक्कै काखीको मुनि चारवटा औँला तल, चारवटा औँला तल हामी यसरी ट्याप गर्छौँ। यतापट्टि पनि यतापट्टि पनि दुवैतिर हामी ट्याप गर्छौँ। हातलाई यसरी फोल्ड गरिहाल्छौँ र ठ्याक्कै यो काखीको जोइन्ट भन्दा चार औँला तल, चार औँला तल हामी यसरी हातलाई फोल्ड गरेर दुवैतिर ट्याप गर्छौँ। यो ट्यापिङ पनि 3 राउन्ड हुन्छ। त म अहिले एक राउन्ड तपाईँलाई प्र्याक्टिस गराइदिन्छु, त्यसपछि तपाईँ आरामले यसलाई यस पुरै सोह्र श्राद्धको तिथिमा यस टेक्निकलाई मजाले प्रयोग गर्नुहोला। ठिक छ? Okay, clear, done. अब यसमा हामी स्टेटमेन्टलाई अलिकति सानो गर्छौँ। स्टेटमेन्टलाई हामी के सानो गर्छौँ? हामी यो कसको लागि गर्दैछौँ त? पितृको भावनात्मक दुःख कष्टलाई हामी रिलिज गर्ने क्रममा EFT लाई युज गर्दैछौँ। कुन इमोसन्स? मेन तपाईँलाई इमोसन्स याद हुनु पर्यो। त आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्ट। अब हामी त्यति डिटेल स्टेटमेन्ट भन्दैनौँ। आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्ट, ठिक छ? त हामी यहाँ के भन्छौँ? म मेरा पितृको आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्टलाई महसुस गर्दैछु। स्टेटमेन्ट ध्यानले सुन्नुहोस्। म मेरा पितृहरूको आर्थिक दुःख कष्ट र शारीरिक दुःख कष्टलाई महसुस गर्दैछु। Clear statement? म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु र यस भावनात्मक कष्टबाट म मेरा पितृलाई रिलिज गर्दैछु। जम्मा तीनवटा कुरा बोल्छु। म मेरा पितृको आर्थिक र शारीरिक दुःख कष्टलाई महसुस गर्दैछु। बोल्नुहोस् त, सबैजना बोल्नुहोस् त। म मेरा पितृको आर्थिक र शारीरिक दुःख कष्टलाई महसुस गर्दैछु। पहिला तपाईँले फिल गर्नु पर्यो नि, महसुस गर्दैछु कि मेरा पितृहरूले, कुनै न कुनै पितृले आफ्नो जीवनकालमा धेरै बढी आर्थिक र शारीरिक दुःख कष्ट उहाँले भोग्नु भएको छ। म त्यसलाई फिल गर्दैछु। तपाईँ प्रकृतिलाई, युनिभर्सलाई भन्दै हुनुहुन्छ। त्यसपछि तपाईँ के भन्दै हुनुहुन्छ? म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म आफूलाई, स्वयंलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। मतलब म जिम्मेवारी लिँदैछु। I am accountable, I am responsible. त्यसपछि हामी के भन्छौँ? म सम्पूर्ण आर्थिक र शारीरिक कष्टलाई भावनात्मक रूपमा रिलिज गर्दैछु। यो जति पनि दुःख र कष्ट मेरा कुनै पनि पितृको भावनामा, अवचेतन मनमा, मनको गहराईमा, मनको अन्तर्जगतमा गएर बसेको छ, त्यो सम्पूर्ण कष्टलाई म रिलिज गर्दैछु, मुक्त गर्दैछु। या त रिलिज गर्दैछु या त भावनात्मक रूपमा रिलिज गर्दैछु। बस, ठिक छ। हामी सबैजना आफ्नो दुवै हात टप अफ the head, टाउको मुनि माथि ल्याउँछौँ, ट्यापिङ गर्न सुरु गर्छौँ। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु। यति बोलिसकेपछि अब हामी हात चेन्ज गर्छौँ। अब हामी यहाँ आइब्रोको स्टार्टिङ पोइन्ट, टिका लगाउने ठाउँमा, त यो ठाउँ अलिकति सानो हुन्छ, त दुईटा औँलाले मात्रै ट्याप गर्नुहोस्, दुवै हातको दुई दुईटा औँलाले। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृका आर्थिक र शारीरिक कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु। तीनवटा स्टेटमेन्ट बोल्यो, फेरि हात चेन्ज। अब यहाँ साइड अफ the I, यो आइब्रो जहाँ यहाँ सक्छ नि, यहाँ जहाँ यो आइब्रो सक्छ, म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृका दुःख र कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु। अब फेरि हात परिवर्तन गर्नुहोस्। अब अन्डर the I, आँखाको मुनि। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृका आर्थिक र शारीरिक कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु, मुक्त गर्दैछु। अब अन्डर the knows, नाकको मुनि। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृका आर्थिक र शारीरिक कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु, मुक्त गर्दैछु। अब अन्डर the चिन, यो लोअर लिपको तल। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु।
म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु। अब कलर बोन, कलर बोन। म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृका आर्थिक र शारीरिक कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु। अब काखी मुनि, अन्डर आर्मपिट, दुवै हातलाई फोल्ड गरेर ठ्याक्कै काखी मुनि 4 औँला तल म मेरा पितृका आर्थिक र शारीरिक दुःख र कष्टलाई स्वीकार महसुस गर्दैछु, महसुस गर्दैछु। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दैछु। म मेरा पितृको आर्थिक र शारीरिक दुःख र कष्टलाई पूर्ण रूपमा रिलिज गर्दैछु, मुक्त गर्दैछु। यो भयो एक राउन्ड। यो हामीलाई 3 राउन्ड गर्नु छ। तर यो एक राउन्ड गरिसकेपछि अब तपाईलाई के गर्नु छ, ध्यानले सुन्नुहोस्। यो एक राउन्ड गरिसकेपछि अब हामी के गर्छौँ, यो एक राउन्ड गरिसकेपछि यदि डे टाइममा गर्नुहुन्छ भने एक राउन्ड गर्नु हो। तिल र जल हातमा लिएर तपाई तर्पण दिँदै 11 पटक, 11 पटक मात्रै ओम कुनै पनि मन्त्र, कुनै पनि मन्त्र, पितृको धेरै मन्त्रहरू हुन्छन्, जस्तै ओम पितृभ्यो नमः 11 पटक तपाईँले च्यान्ट गर्नु छ। अहिले हामी के च्यान्ट गर्छौँ? ओम सर्वपितृभ्यो नमः स्वधा। ठिक छ। अब हामी सबैजना आँखा बन्द गर्छौँ र 11 पटक मात्रै ओम सर्वपितृभ्यो नमः स्वधा, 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 ओम सर्वपितृभ्यो नमः स्वधा। अथवा तपाईँ 11 पटक ओम पितृदेवाय नमः अथवा ओम पितृभ्यो नमः कुनै पनि मन्त्र। अब तपाईँ एक राउन्ड तपाईँ ट्यापिङ गरिसकेपछि आँखा बन्द गरेर डे टाइम छ भने थोरै जलमा तिल मिलाएर तपाईँ यसो एक अञ्जली मात्रै तपाईँ तर्पण गरिदिनुहोस् र 11 पटक मन्त्र च्यान्ट गरिदिनुहोस्। ओम पितृदेवाय नमः अथवा ओम पितृभ्यो नमः, कुनै एउटा पितृदेवको मन्त्र 11 पटक। त्यसपछि फेरि सेकेन्ड राउन्ड, अनि फेरि सेकेन्ड राउन्ड गरेर फेरि 11 पटक तपाईँ मन्त्र च्यान्ट गरिदिनुहोस्। त्यसपछि फेरि थर्ड राउन्ड र फेरि थर्ड राउन्ड पछि 11 पटक तपाईँ ओम पितृदेवाय नमः च्यान्ट गरिदिनुहोस्। तपाईँको EFT 3 राउन्डमा कम्प्लिट भयो। जस्तै अहिले हामी एक राउन्ड गऱ्यौँ, यसरी नै दोस्रो राउन्ड, तेस्रो राउन्ड। क्लियर? यसलाई तपाईँ डे टाइममा जब तपाईँ, र हेर्नुहोस् यहाँ तर्पणको लागि फेरि तपाईँ कर्मकाण्ड जस्तो पुरा एकदमै तपाईँ श्राद्धको सारा व्यवस्था गर्नु, सिम्पल तपाईँ के गर्नुहोला, दक्षिणतिर फर्केर हैन मात्रै जल या जलमा थोरै तिल मिलाएर एक राउन्ड गर्नुहोला अनि सम्पूर्ण पितृलाई सम्झेर तर्पण गरिदिनु होला र 11 पटक तपाईँ मन्त्र च्यान्ट गर्नुहोला। फेरि एक राउन्ड गर्नुहोला, फेरि एक अञ्जुली तपाईँ जल तर्पण गरिदिनु, 11 पटक मन्त्र च्यान्ट गर्नु, फेरि एक राउन्ड गर्नु, जम्मा 3 राउन्ड मात्रै गर्नु छ। रेगुलर गर्नु परेन, जस्तै भोलि एक दिन गर्नु, फेरि 1-2 दिन बिराएर एक दिन गरिदिनुहोस्। यो 16 श्राद्धको तिथिसम्ममा तपाईँ कम्तीमा पनि यस EFT को मोडेललाई सारा स्टेटमेन्ट, सारा कन्टेन्ट सबै थोक भनेको छु, यसलाई तपाईँ एभ्री डे गर्न नसके पनि आजको मितिबाट औँसी अमावस्याको मितिसम्ममा कम्तीमा 2 दिन, कम्तीमा 3 दिन सन राइजदेखि सनसेटसम्म गर्दा जल तर्पण गर्नुहोला। आफ्टर सनसेट यदि गर्नु हो भने जल तर्पण गर्नु परेन, मात्रै 11 पटक मन्त्र च्यान्ट गर्नु, फेरि सेकेन्ड राउन्डमा गइहाल्नु।
फेरि 11 पटक मन्त्र च्यान्ट गर्नु, फेरि थर्ड राउन्डमा गइहाल्नु। डन, ओके, ग्रेट। सो तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरको सक्रिय सहभागिताको लागि तपाईँ धेरै एडभान्स मोडेलले आज लर्न गर्नुभएको छ। यो धेरै मास्टर मोडेल हो, प्रिमियम मोडेल हो इएफटीको, हैन? इएफटीको मोडेल। र आज तपाईँले आर्थिक रूपमा आफ्नो पितृप्रति जुन एउटा प्रतिबद्धता लिनुभएको छ, शारीरिक रूपमा जुन तपाईँ आफ्नो पितृप्रति जुन प्रतिबद्धता लिनुभएको छ, यो एउटा धेरै फरक एङ्गल, यो एङ्गलबाट तपाईँ आफ्नो पितृलाई श्रद्धाञ्जली दिने, पितृको आत्माको शान्ति गर्ने, यो मोडेलबाट कन्सेप्ट धेरै मान्छेको माइन्डमा हुँदैन। सो आजको धेरै प्रिमियम कन्टेन्टलाई, मास्टर टेक्निकलाई तपाईँ सबैजनाले लर्न गर्नुभएको छ र तपाईँ सबै फ्यामिली मेम्बरको लागि यस्तै मास्टर टेक्निकको साथ 2 दिनको नवरात्रि साधना, 2 डेज फ्री वर्कसप, वेबिनार भन्दा पनि तपाईँ यसलाई वर्कसप बुझ्नुहोला, फ्री वर्कसप असोज 2 गते र असोज 3 गते 8:30 बजेदेखि 10 बजेसम्म, ठिक छ। 2 दिनको नवरात्रि साधनामा तपाईँ सबैजनालाई, जसलाई नवरात्रि साधनाप्रति भाव छ उहाँहरूलाई 2 दिनको फ्री वर्कसपमा निमन्त्रणा छ र 2 दिनको वर्कसप पछि 9 डेजको दुर्गा साधना, नवरात्रा साधना हामी त्यसमा अगाडि बढ्छौँ, जुन हाम्रो 4 गतेबाट सुरु भइहाल्छ। र लाइभ अष्टमी तिथिमा, नवरात्राको अष्टमी तिथिमा यो जुन 9 डेजको हामी साधनामा बस्छौँ, त्यसमा अष्टमी तिथिमा एउटा धेरै मेजर हवन पनि हामी रात्रिकालमा गर्छौँ लाइभ, हैन? So power packed 9 planet, 9 energy, 9 manifestations, law of एट्र्याक्सनको 9वटा master rule र टेक्निकलाई अहिलेसम्म तपाईँ नवरात्रिको साधनालाई यो एङ्गलबाट कनेक्सन नपाएको कुरालाई यस आउने नवरात्रि साधनामा तपाईँ सबैले महसुस गर्नुहुनेछ। सो 2 दिनको हामी फ्री वर्कसपमा धेरै कुरा त्यहाँ तपाईँहरूको लर्निङ हुन्छ र त्यसपछि फेरि हामी 9 डेजको 9 एनर्जी, 9 मास्टर टेक्निक, 9 प्लानेट्स र 9 ल अफ मेनिफेस्टेसन्सको पावरफुल रिचुअलहरूलाई सिक्दै यन्त्र, तन्त्र, मन्त्र र अष्टमी तिथिमा दिव्य हवनको साथ हामी विभिन्न विधाहरूलाई सिक्दै यस नवरात्रिलाई सेलिब्रेट गर्नेछौँ। डन। र नवरात्रि साधनाको फ्री वर्कसप 8:30 बजे हुन्छ, तर यसको जुन 9 डेजको साधना हुन्छ त्यो 9 बजेदेखि मात्रै हुन्छ, किनकि त्यसलाई हामी जति डिले गर्न सक्छौँ, 9 अथवा 10 जति डिले गर्छौँ त्यति हामी डिप एनर्जीलाई फिल गर्न सक्छौँ, किनकि यो नवरात्रि नाम नै हुन्छ जति रात्रिकालीनमा नियर टु 12, जति हामी यो 9 भन्दा अगाडि हुँदै हुँदैन, 9 र 12 को बिचमा यो सारा खेल हुन्छ। त्यसकारण फ्री वेबिनार त 8:30बाट हुन्छ, फ्री वर्कसप, त्यसमा पनि तपाईँ धेरै कुरा सिक्नुहुनेछ, धेरै कुरा है। र त्यसपछि हामी 9 दिनको साधनाको एडभान्स कोर्समा जान्छौँ, जुन रातिको 9 बजेबाट सुरु हुन्छ र अद्भुत ऊर्जाको अनुभव गर्दै हामी अगाडि बढ्नेछौँ। सो आजको क्लास तपाईँ सबैजनाले इएफटीलाई जुन महसुस गर्नुभयो, इएफटीलाई जुन तपाईँ सिक्नुभयो, यस इएफटी मोडेलको बारेमा तपाईँ आफ्नो अनुभवलाई, तपाईँ आफ्नो सेयरिङलाई र आज तपाईँ जसरी आर्थिक कुरालाई, शारीरिक कुरालाई, आफ्नो पितृहरूको आत्माको शान्ति दिने को एउटा जुन नयाँ स्वरूपलाई, नयाँ विज्ञानलाई, नयाँ मोडेललाई हिजो जति फ्यामिली मेम्बरले सेयर गर्नु उहाँ बाहेक अन्य फ्यामिली मेम्बरलाई म बोल्नको लागि यो प्लेटफर्म दिँदैछु। सो क्वेसन म पछि लिउँला। सो आजको यस हिलिङ मोडालिटीमा तपाईँले जुन कुरालाई सुन्नुभयो, महसुस गर्नुभयो, अनुभव गर्नुभयो, यसमा तपाईँ आफ्नो धारणालाई तपाईँ आफ्नो फिलिङ्सलाई राखिदिनको लागि। यो फ्लोरमा इन्जिनियर आमिर बहादुर श्रेष्ठ इन्जिनियर महोदयबाटै सुनौँ। इन्जिनियर आमिरजी, के छ, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ? म अडिबल छु? र इन्जिनियर आमिर बहादुर श्रेष्ठजी पछि
गुरुदेव प्रणाम हजुर।
अर्पण श्रेष्ठ। आमिरजी, आज जुन तपाईँ यस इमोसनल फ्रिडम टेक्निकलाई हामी पितृ हिलिङ, पितृ साधनासँग कनेक्ट गऱ्यौँ यस मोडेललाई।
हजुर गुरुदेव।
आर्थिक र शारीरिक कुरालाई जसरी हामी पितृको स्वरूपसँग कनेक्ट गरेर सङ्कल्प लियौँ, यो सबै मोडेललाई तपाईँले आज प्र्याक्टिस गर्दै गर्दा, बुझ्दै गर्दा, अनुभव गर्दै गर्दा कस्तो फिल भयो तपाईँ?
एकदम अद्भुतै भयो गुरुदेव। एकछिन त एकदम डिप कनेक्ट नै भए जस्तो नि भयो गुरुदेव। अनि यही अहिले रिलेट पनि भइरहेछ गुरुदेव। जति हामी यो उसमा अहिले हामी यो मनीसँग अथवा हेल्थसँग जति हामी कन्सियस हुन्छौँ, त्यो पछि ट्रान्सफर हुने कुरो सुनेपछि झन् त्यो झन् बढी कन्सियस भयो कि गुरुदेव। एकदम रमाइलो भयो। हिजोको त झन् राम्रो थियो गुरुदेव।
सो आज पनि हामी सबैजनाले दुईटा नयाँ सङ्कल्प लिइसकेको छौँ। हेर्नुहोस् है, तपाईँहरूलाई म यो फ्री साधनामा बसाएर प्रत्येक दिन सङ्कल्प गराइरहेको छु। हामी आज दुईटा के सङ्कल्प लिएको छौँ कि हामी आफ्नो जीवनकालमा हामी आफ्नो परिवारलाई आर्थिक अभावमा रहन दिँदैनौँ र हामी आफ्नो जीवनकालमा धनको अनुशासन, ऋणको अनुशासन, आर्थिक अनुशासनमा सचेत हुन्छौँ र हामी जति बढी अर्थलाई लिएर, मनीलाई लिएर पोजिटिभ इमोसन्सलाई फिल गर्छौँ, त्यो नै हाम्रो पितृको लागि एउटा धेरै ठुलो श्रद्धाञ्जली हुनेछ।
हजुर।
यो धेरै ठुलो कमिटमेन्ट हामी सबैले गरेको छौँ। एन्ड सेकेन्ड कमिटमेन्ट हेल्थलाई लिएर हामी आफ्नो जीवनकालमा आफ्नो शरीरलाई जति बढी स्वस्थ, जति बढी बेटर राखेर हामी जति राम्रो महसुस गर्छौँ, हामी आफ्नो पितृदेवहरूलाई त्यति ठुलो श्रद्धाञ्जली अर्पण गर्छौँ।
एकदम thank you गुरुदेव, एकदम नमन छ गुरु।
यो मोडेलबाट तपाईँ हरेक फ्यामिली मेम्बरलाई यस सङ्कल्पप्रति इमान्दार रहनु छ। म बिचबिचमा तपाईँलाई घचघच्याइरहन्छु, अनेस्ट रहनु छ, कमिटेड रहनु छ, होइन? यस्तै यस मोडेललाई बुझ्दै गर्दा, सिक्दै गर्दा यसको बारेमा आफ्नो अनुभव राखिदिनको लागि अर्पण श्रेष्ठजी।
शरणम गुरुदेव। हेलो, मेरो आवाज आछ नि?
आइरहेछ अर्पणजी।
गुरुदेव, मैले यो अस्ति नै हाम्रो पितृ हिलिङमा सिकाउनु हुँदाखेरि मैले यो एकचोटि ट्राई गरेँ होइन, हाम्रो इएफटी यो मैले उस पनि यो स्क्रिनसट पनि गरिराखेको थिएँ, सबै त्यो लेखेको छु। तर आर्थिक कष्ट र शारीरिक कष्ट भनेर मैले आज थाहा पाएँ होइन। त्यतिखेर खालि कष्ट र दुःख मात्र भनेका थियौँ। र अर्को कुरा चाहिँ एउटा यसमा आज के थाहा पाएँ भन्दाखेरि यो जल तर्पण गर्नु चाहिँ सूर्य उदयपछि सूर्य अस्तको बिचमा जल तर्पण गर्ने भन्ने कुरा थाहा भयो। हुन त मैले बिहान 7 बजेसम्ममा आफ्नो यो डेली रिचुअल्सहरू अहिले अब नयाँ तरिका घरमा मम्मीले पनि अब कहिले पनि नगरेको कुरा गर्दैछस्, डर लागिरहेछ भन्नुभएको थियो। मैले पूजा होइन, अब हिलिङ गरेको हो, डराउनु पर्दैन, त्यस्तो केही पनि हुँदैन भनेर पनि अब सम्झाएको छु होइन। अब त्यस्तै हो गुरुदेव। अब मेरो चाहिँ पितृ कोठा छुट्टै पहिलेदेखि लगभग 8-10 वर्षदेखि मैले आफै नै यो खालि यो सपनामा पितृलाई खालि त्यो बत्ती बालेको देखेको देखे गरेर एउटा छुट्टै कोठा, अब देउतासँग राख्नुहुन्न भन्ने धेरैको थियो के अरे, एउटा छुट्टै पितृ कोठा बनाएर त्यसमा मेरो हजुरबा हजुरआमाको फोटो राखेर अनि सेतो माला राखेर अनि डेली बिहानमा मात्रै जल चढाउने र दियो बाल्ने गर्थ्यौँ। साँझमा खालि धुप मात्रै बालिदिने।
अहिले चाहिँ यो गर्दाखेरि आफूलाई एकदम
प्लेटफर्ममा यस मोडेललाई सिकेर तपाईँ अझै धेरै बढी यसमा नयाँ कुराहरू सिकिरहनु भएको छ।
हजुर हजुर, यो भित्रैबाट कस्तो अनुभव भएछ भन्दाखेरि एकदम के अब सक्सेस is with you भन्ने जस्तै भित्री मनबाट आइरहेको छ कि मैले अब हरेक काममा आस्ते आस्ते सक्सेस प्राप्त गर्न सक्छु, किनभने धेरै काम बाधा अडचनहरू आइरहेको थियो होइन। भित्रै मनदेखि के त्यस्तो भइरहेको छ कि अब मेरो जुन जति पनि बाधा अडचनहरू छ त्यो आस्ते आस्ते हिल हुँदै जान्छ भनेर अनुभव भइरहेछ र घरमा पनि सबैले त्यो अनुभव गर्नुभएको छ सर अहिले। गुरु।
So great, wonderful. Vasudev भूषालजी, वासुदेव भूषालजीको पनि हामी सक्रिय सहभागिता हेर्दैछौँ। अलिकति नबोल्ने फ्यामिली मेम्बरहरूले अलिकति म बोल्ने त्यो पनि गराउँदैछु। त यस साधनामा वासुदेव भूषालजी, आजको तपाईँको आफ्नो अनुभवले के भन्छ?
प्रणाम। होइन, मेरो अनुभव चाहिँ सुरुदेखि नै मलाई एकदमै राम्रो फिल भइरहेछ। यसमा चाहिँ जस्तो अहिलेको जीवनमा अब हामीले सातै पुस्तालाई नबुझे पनि हामीले एक दुई पुस्ता त हामीले पनि बुझ्यौँ। अब मान्छेको जीवनमा पर्ने भनेको आर्थिक समस्या नै र एउटा चाहिँ स्वास्थ्य शारीरिक समस्या हो। दुईटा कुरालाई नै हाम्रो जीवनमा अहिले उहाँ जस अर्पणजीले भने जस्तै हाम्रो जीवनमा आउने समस्या चाहिँ कुनै आएको छ भने चाहिँ हामीले यो चाहिँ नगरेर रहेछ, उहाँहरूको चाहिँ हामीलाई सरिया हो कि हामीले यो चाहिँ गरिदियो भने चाहिँ अलिकति हामीलाई सहज हुन्छ कि अलिकति हामीले गर्न थालेदेखि नै यो क्लास लिँदादेखि नै अलिकति हल्का फिल जस्तो चाहिँ भएको छ मलाई पनि।
So great.
हजुर, मलाई पनि एकदम, म गायत्रीको नि साधना गर्ने मान्छे हो, त्यस कारणले गर्दा अलिकति मलाई अलिक सहज भएको छ गर्नलाई चाहिँ।
सो भूषालजी अलरेडी साधना गर्ने मान्छे, उहाँलाई एकदमै सहज फिल भइरहेको छ, बेटर फिल भइरहेको छ, धेरै राम्रो। ओके, सो आजको यस इएफटी हिलिङ मोडालिटीमा विभा कालिका मल्लजी, उहाँको पनि सक्रिय सहभागिता नै हेरेको छु। विभाजीको अनुभव आज कस्तो भयो?
गुरुदेव ढोगे, सबैजनालाई नमस्कार।
नमो नमः।
मैले पनि के होला भनेर फिल गरिरहेको थिएँ, अनि मैले अलिकति लाइट फिल गरिरहेको छु। यो जहिलेदेखि साधनामा लागिरहेको छु नि त, त्यसपछि चाहिँ मलाई घरको मान्छेले पनि भनिराख्नु भएको छ सबैजनाले, एकदम फुर्तिलो भइरहेछ नि के हो भनेर। त्यो भित्रैदेखि लाइट फिल हुँदो रहेछ, त्यो एकदमै राम्रो फिल भइरहेछ गुरुदेव। हजुरप्रति एकदमै नमन, एकदमै थ्याङ्कफुल, ग्रेटफुल छौँ, आभारी छौँ। मलाई त एकदमै I am one of the luckiest person in the world जस्तो फिल भइरहेछ, किनभनेदेखि यस्तो कुराहरू चाहिँ अब म चाहिँ अलिकति पहिलादेखि हजुरबा हजुरआमासँग हुर्किया भएर धेरै यस्तो कुराहरू सुन्दै आएको, अहिले प्र्याक्टिकल्ली हजुरसँग गर्न पाउँदा चाहिँ I am the chosen one जस्तै लागिरहेछ। एकदमै थ्याङ्कफुल, ग्रेटफुल गुरुदेव हजुरप्रति।
ओके, सो सम्पूर्ण फ्यामिली मेम्बरहरूप्रति मेरो एकदमै शुभेच्छा छ, सद्भाव छ। ठिक छ। कार्की कल्याणजी, उहाँले धेरै पटक फ्लोर लिने प्रयास गर्नुभएको थियो। कार्की कल्याणजी, उहाँलाई फ्लोर कम पाउनुभएको छ। कार्की कल्याणजी, आज तपाईँ पनि आफ्नो यसो अनुभवलाई राखिहाल्नुहोस्।
नमो नमो गुरुदेव।
नमो नमः।
मैले हजुरको क्लासहरू मैले धेरै लिएँ। यो सोचेको भन्दा मैले यो यतिसम्म हुन्छ भन्ने मैले सोचेको पनि थिएन। यति यो हजुरको यो क्लासहरू यो गर्दै गएँ, मैले यो आफूले आफूलाई नै यो भनौँ न, म यो धेरै प्रयास गरेको म हजुरको आत्महत्या गर्नको लागि। हजुरको जब म यो क्लासमा यो जोइन भएँ, मैले सोचेको भन्दा पनि धेरै नै बेस्ट लागिरहेछ हजुरको क्लासमा। म हरेक क्लासमा म हजुरको जोइन भइरहेको छु। मेरो यो जिन्दगी नै अर्कै मोड लियो हजुरको क्लास, हजुरको यो एउटा पढाउने सिस्टम सबै एकदम बेस्ट छ गुरुदेव। केही यो भन्ने कतै पनि त्यो केही नै छैन हजुरको, एकदम सुन्दर बेस्ट।
यसको लागि कार्की कल्याणजीले धन्यवाद छ। तर तपाईँको एउटा कुरा जुन हामी सबैजनाले अहिले सुन्न पायौँ कि तपाईँ आफ्नो यति सुन्दर जीवनमा यो सुसाइड गर्ने थट जुन तपाईँको मनमा आयो, यसलाई हामी आफ्नो कर्मलाई अझै पनि बिगार्छौँ। यस्तो कसैले पनि हामी आफ्नो यस जीवनमा जे जे कुरा महसुस गर्न सक्छौँ, हामी आफ्ना पितृहरूको धेरै कर्मलाई पनि कटाउँछौँ, प्रारब्धलाई पनि कटाउँछौँ। त जस्तो सुकै कठिनभन्दा कठिन परिस्थितिमा पनि तपाईँमा त्यो पूर्ण रूपमा परिवर्तन भइसकेको छ, खुसी लागेको छ हामी सबैजनालाई। तर तपाईँसँग हामीसँग कनेक्टेड कुनै पनि व्यक्तिले जीवनको जस्तो सुकै परिवेशमा पनि हैन, अप्राकृतिक विचारहरू लाइक यो आत्महत्या भन्नुहोस्, सुसाइड भन्नु, यस्तो कुनै पनि यो अप्राकृतिक विचारले यो कुराले आउने जीवन अझै कष्टकर हुन्छ।
एकदमै।
नेक्स्ट लाइफ, नेक्स्ट लाइफ, कैयौँ लाइफ चौपट भइहाल्छ। त तपाईँ धेरै ठुलो एउटा गलत मार्गबाट निस्किनु भएको छ, खुसी लागेको छ र एकदमै स्ट्रङ भएर यो सबै इमोसन्सहरूलाई फिल गर्दै, यसलाई करेक्सन गर्दै हामी आफ्नै जीवनकालमा मेजर परिवर्तन ल्याउँछौँ। यसैको लागि संस्कार एकाडेमी आफ्नो फ्यामिली मेम्बरको साथ कटिबद्ध भएर अगाडि बढिरहेको छ। ग्रेट, एकदमै तपाईँको यस मेजर रूपान्तरणप्रति हामी खुसी छौँ र गर्व छ हामी सबैजनालाई कार्की कल्याणजीप्रति।
Thank you Gurudev.
Okay, so भोलि फेरि हामी होओपोनोपोनो मोडेलमा जानेछौँ। भोलि हाम्रो पितृ साधनाको अन्तिम दिन रहनेछ। हामी होओपोनोपोनो मोडेलबाट हामी सिक्दै प्र्याक्टिस गर्दै अगाडि जान्छौँ र त्यसपछि 1-2 दिन ब्रेक गरेर असोज 2 र 3 हामी नवरात्रि साधनाको फ्री वर्कसपमा 2 डेज बस्छौँ। त्यो 2 दिन हामी एकदमै हाम्रो मेजर लर्निङ हुनेछ। आफ्टर that 4 गतेबाट कन्टिन्यू 9 डेजको नवरात्रि साधनामा हामी रात्रि 9 बजेबाट हाम्रो जर्नी प्रारम्भ भइहाल्छ। ओके, कमला लिम्बूजी, त्यसपछि केशव रेग्मीजी, त्यसपछि पिताम्बरजी। कमलाजी।
नमो नमो।
नमो नमः कमलाजी।
यो हजुरको यो दुईटा यो मोडल साह्रै अति प्रभावकारी, साह्रै मन छुने लागेको छ पितृ हिलिङको। मलाई अस्तिदेखि नै सुरुवातदेखि नै मन छुने अति प्रभावकारी लागेको मलाई। जब त्यो पितृ हिलिङ भन्ने बित्तिकै मलाई चाहिँ साँच्चै पितृसँग बसेर पितृको मर्म दुःख कष्ट बुझेर मै नै रहेछु, मैले नै जिम्मेवारी लिएको रहेछु जस्तो लागेर म गर्दैछु, अगाडि बढी नै राखेको छु, खुसी लागेको छ। अनि अब साथीहरूले भने चाहिँ आफूलाई हल्का पनि लागेको छ। अनि अलिकति जे अब जति पनि बन्धनहरू आउँछ, समस्याहरू आउँछ, त्यो चाहिँ अहिले चाहिँ मैले जरै भेटेँ जस्तो लाग्छ। विभिन्न समस्याहरू हामी उपाय खोज्दै जाँदाखेरि अब मेन उपाय चाहिँ एक नम्बर जरा, जस्तै मूलाधार चक्रमा पितृको आधार र आशीर्वाद पाएको छु भन्ने यहाँ ठ्याक्कै मलाई महसुस भयो। त्यसले गर्दाखेरि म अति खुसी छु। हामी चक्र त हिलिङ गरेकै, तर यसमा रिलेट भएको थिएन। म अति यसमा चाहिँ रिलेट गरेर अझ चाहिँ म जरामा पुगेँ जस्तो महसुस भएछ। अनि मलाई अब यो एकदम मन पर्यो। अब यसलाई चाहिँ हामीले अन्य समयमा, जस्तै यो सोह्र श्राद्धमा बाहेक अन्य समयमा पनि हामीले गर्न पाइन्छ पाइँदैन, त्यो क्वेसन सोध्न मन लागेको मलाई। अन्य समय गर्न पाउँदा त आफूलाई कति आनन्द आउँछ भन्ने पनि भएको छ। अनि यो हजुरलाई अन्य समयमा पनि
यस इएफटी मोडेललाई तपाईँ सोह्र श्राद्धको तिथिपछि प्रत्येक औँसीमा यदि गर्नुभयो भने औँसी औँसीमा त अझै राम्रो हुन्छ। यसपछि तपाईँ प्रत्येक महिनामा जुन औँसी आउँछ नि, औँसी तिथि, त्यस औँसीमा गर्दा अझै राम्रो।
हजुर, अनि यो जुन छ नि यन्त्र मन्त्रहरू अन्य अन्य बेलामा जस्तै ध्यान गर्ने बेला, मेडिटेसन गर्ने बेलामा गर्न पाइन्छ पाइँदैन, बनाउन पाइन्छ पाइँदैन हजुर?
होइन, यन्त्र बिना औँसीको र बिना सोह्र श्राद्धको नबनाउनु होला। यो स्पेसल यन्त्रहरू हो। यन्त्र नर्मल डेमा नबनाउने। मन्त्र तपाईँ च्यान्ट गर्दा भयो, पितृलाई सम्झिँदा भयो।
मन्त्र मात्र।
तर यो जुन रिचुअल तपाईँलाई त्यो एडभान्स कोर्समा पितृ साधनामा सिकाएको थियो, त्यो सबै कुरा नर्मल डेमा नगर्नु होला।
हस्। अनि अर्को यो क्यालेन्डर पात्रो हेर्दाखेरि जस्तै षष्ठी आजसम्म रहेछ होइन, सप्तमी यो जुन छ नि, अब भोलि हामीले अष्टमीको गर्ने कि अष्टमी भनेर त दिएको रहन्छ, नआएर के कसरी गर्ने भनेर नि गुरुदेव।
यसो हुन्छ, अब क्यालेन्डर पात्रो हेर्ने कुरा कुनै यसो तपाईँको छरछिमेकमा पात्रो हेर्ने व्यक्तिसँग हेराइहाल्ने वा आफै गर्ने। अब यहाँ पात्रो हेराउने अहिले क्लास कसरी हेर्ने भन्ने कुरा अहिले हुँदैन। यसो पात्रो हेर्न सक्ने व्यक्ति या आफै यसो कसैसँग कुराकानी गरेर त्यसलाई बुझ्ने प्रयास गर्ने। र जब तपाईँ यदि एस्ट्रोलोजीमा हुनुहुन्छ भने त्यहाँ अलरेडी त्यहाँ तपाईँलाई पात्रो हेर्ने कुरा त्यस कन्टेन्टमा आइहाल्छ, तर अहिले यहाँ त्यो कुरा पोसिबल छैन। पात्रो कसरी हेर्ने त्यो सिक्ने कुरा यहाँ मिल्दैन। हस्, यसपछि हाम्रो कसको नाम मैले लिएको थिएँ, केशव रेग्मीजी र पिताम्बर।
नमो नमः गुरु।
नमो नमः।
यो जुन हजुरको कक्षाले मलाई पनि धेरै नै शान्ति मिले जस्तो मैले म अनुभव गरेको छु। धेरै नै जुन चाहिँ ऊ चाहिँ हल्का भएको छ, मन हल्का भएको छ। यो चाहिँ मलाई चाहिँ साह्रै नै राम्रो लाग्यो। अर्कोपल्ट पनि हामीले यस्तै गर्ने पाऊँ। र अर्को कुरा चाहिँ अहिले म्याडमले पनि सुन्नुभयो, यो अरू भनेपछि महिनामा औँसीमा चाहिँ
औँसीमा तपाईँ गर्दा भयो, पितृको लागि रिचुअल औँसीमा गर्दा अझै राम्रो। हुन त पितृलाई हामी जति बेला सम्झिन पायौँ, तर यसरी बसेर तपाईँ मन्त्रोच्चारण गर्ने, इएफटी गर्ने औँसीमा गर्दा तपाईँको अझै कनेक्टिभिटी बेटर हुन्छ।
हजुर।
औँसी तिथि स्पेसली पितृको कर्मको लागि त्यो छुट्याइएको हुन्छ, त्यो राम्रो हुन्छ। पिताम्बरजी, पिताम्बरजी पछि सञ्जयजी।
जय गुरुदेव, नमो नमः।
नमो नमः।
हजुर, यस संस्कार एकाडेमी र यस युनिभर्सप्रति एकदमै आभार छु। र मैले चाहिँ कहिले पनि यस्तो किसिमको रिचुअलहरू गरेका थिइनँ र म पहिलोचोटि हो र गर्दाखेरि मलाई आफूलाई चाहिँ एकदमै धेरै आनन्द आइरहेको छ। र मलाई पनि घरमा चाहिँ मम्मी बुवाहरूले यो कहिले नगरेको चिज गर्नुहुन्थ्यो हुँदैन भन्नुहुँदै थियो। अनि मैले गुरुदेवसँग नै कन्सल्ट गरेर लिएको हो। म यसरी यहाँनिर संस्कार एकाडेमीको विद्यार्थी भएको हुनाले उहाँबाट लिएको हो भनेपछि अलिक उहाँहरूले मान्नुभयो अनि म गर्दैछु। अनि गुरुदेव, म चाहिँ कहिले पनि पूजापाठ यसरी केही गर्न जानेको पनि थिइनँ। हजुर, अहिले नै यहाँ हजुरले गर्दाखेरि नै म अलिक त्यसपट्टि अलिक लगाव राख्ने भएको छु।
धेरै राम्रो।
अनि गुरुदेव, मेरो चाहिँ मैले चाहिँ यसलाई भुइँमा नराखेर टेबलमा राखेर उभिएर साधना गर्दैछु, त्यसको प्रभाव कस्तो हुन्छ?
ठिक, मेन भावको कुरा हो। तपाईँ त्यसलाई भुइँमा के त्यो यन्त्र बनाउने काम तपाईँ टेबलमा गर्नुहुन्छ?
हजुर गुरुदेव।
हुन्छ हुन्छ, त्यहाँ तपाईँ कुर्सीमा बसेर आरामले गर्न सक्नुभयो। उभिएरै गर्नुपर्छ भन्ने छैन, तपाईँ बसेर पनि गर्नु।
उभिएरै गरेको छु, बसेको त छुइनँ, उभिएको छु। अनि गुरुदेव, हाम्रो यो फायर ल्याम्प अफरिङ चाहिँ यो हामीले पितृ साधना गर्दा गर्दै त्यसको लगत्तै गर्न मिल्छ कि फाल्टै अरू नै सेपरेटली गर्नुपर्छ?
लगत्तै पनि गर्दा भयो र त्यसपछि समय अनुकूल मिलाएर अर्को टाइममा पनि गर्दा कुनै फरक पर्दैन।
हजुर गुरुदेव।
हस्।
मलाई अनि एउटा भन्न मन लागेको कुरा चाहिँ गुरुदेव, मनमा चाहिँ एकदमै धेरै शान्ति प्राप्त भयो जस्तो भयो, आफूलाई चाहिँ त्यस्तो फिल भयो। फर्स्ट टाइम भएर होला, एकदम एक्साइटेड पनि छु।
पितृको हामी ब्लेसिङ्स पाउँछौँ, धेरै ठुलो तपाईँ साधनामा हामी सबै लागेका छौँ, धेरै हामी आफैमा एउटा सौभाग्य पाएका छौँ। पितृको कर्म गर्न पाउनु यो धेरै ठुलो सौभाग्यको कुरा हो।
हजुर गुरुदेव, हजुरप्रति एकदमै धेरै नै आभारी छु। Thank you Guru.
Thank you so much, thank you so much. Sanjayji.
गुरु लगायत सबैमा नमस्कार। गुरु, यो जुन डेली बेसिसको पूजा छ नि, त्यो पितृको मैले उ गर्दाखेरि अनि डेली बेसिसको पूजा गर्न मिल्छ कि मिल्दैन?
नमस्कार।
बीज मन्त्रहरू जप गर्न मिल्छ कि मिल्दैन? सूर्यलाई जल दिन मिल्छ कि मिल्दैन?
मिल्छ नि, सूर्यदेवलाई जल दिन किन नमिल्नु?
ए, अलिकता डाउट भइरहेको थियो कि मलाई।
सूर्यदेवलाई जल दिन मिल्छ, तर डेली पूजालाई त्यो एकदमै धेरै ठुलो स्वरूप नदिएर डेली पूजालाई अहिले यो 16 दिनसम्म सामान्य रूपमा डेली पूजा गर्दा भयो, तर मेजर एनर्जी तपाईँको यतातिर डाइभर्ट हुनु पर्यो।
Okay sir, thank you.
हृदयजी पछि श्याम कृष्ण श्रेष्ठजी। के छ हृदयजी, तपाईँ उपत्यकामा कि गाउँतिर हुनुहुन्छ?
गुरुदेव लगायत सम्पूर्णमा नमो नमः।
म कञ्चनपुरको बेलौरी भन्ने ठाउँमा छु गुरुदेव, यहीँ छु।
नमो नमः। पुरानो फ्यामिली मेम्बरलाई त पुरा याद भइसकेको छ कञ्चनपुरको बेलौरी, अब नयाँ फ्यामिली मेम्बरलाई।
हजुर गुरुदेव, म यहाँ यता छु।
के छ त्यहाँ यो धेरै प्रभाव, यो जुन 23-24 को आन्दोलनको त्यहाँ उता?
कञ्चनपुरको महेन्द्रनगरमा निकै प्रभाव पर्यो गुरुदेव। त्यहाँ धेरै घरहरू जलाइए, निर्दोष मान्छेहरूका घरहरू जलाइएका छन्। र तर बेलौरी सौभाग्यवश बेलौरीको नगरपालिका सुरक्षित छ, जहाँ म
महेन्द्रनगरबाट बेलौरी कति टाढा?
महेन्द्रनगरबाट 48 किलोमिटर बेलौरी पर्छ गुरुदेव।
ओके।
यो कञ्चनपुरको बेलौरी भनेको यस्तो ठाउँ हो, नेपालको प्रसिद्ध कालो जेल भएको ठाउँ र श्री 5 र श्री 3हरू हिउँदेकालीन समयमा शिकार खेल्न आउने ठाउँ, हिउँदेकालीन राजधानी भनेर पनि चिनिन्थ्यो। यो बरेलीबाट नजिक पर्ने भएको हुनाले इन्डियाबाट आउने, पहिला कञ्चनपुर कैलाली जिल्ला एउटै हुँदा यहाँको अड्डा थियो, पुरानो कञ्चनपुर अड्डा थियो गुरुदेव। यस्तो ठाउँ हो यो।
त्यो हिउँदे समयमा हामी आउनु पर्यो, मतलब कुरा यो।
एकदमै गुरुदेव, एकदमै। यहाँदेखि आएर फेरि बारसिङ्गाको बथान हेर्नु पनि पर्यो कञ्चनपुरको। विश्वका पर्यटकहरू आउँछन् कञ्चनपुरमा, हजुरहरूलाई पनि welcome छ गुरुदेव।
ठिक छ।
अब यो इएफटी मोडेल मलाई धेरै राम्रो प्रभावकारी लागेको छ गुरुदेव। यो रिलिज गर्नको लागि, इमोसन रिलिज गर्नको लागि महसुस भयो। अर्को मैले अघि पात्रो सम्बन्धी कुराहरू आएको हुनाले यदि पात्रो हेर्नको लागि र तिथिको सन्दर्भमा कुनै पनि धार्मिक कुराहरूमा कसैलाई शङ्का लागेको छ भने म सेवा गर्न तयार छु, सम्पर्क गर्नुहोला भन्नको लागि पनि अनुरोध गर्नलाई पनि हात उठाएको हुँ।
धेरै धेरै धन्यवाद एस्ट्रोलोजर हृदयराजजीलाई। त्यस्तै श्याम कृष्ण श्रेष्ठजी।
नमस्कार सर, मेरो प्रश्न चाहिँ सर आजको विषयमा होइन सर, सरले त्यो लेखाउनु भएको जुन यो शनि देवको र मङ्गलको चाहिँ जुन मन्त्र छ त्यसको बारेमा चाहिँ केही उजागर भएन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो अब जुन तिथि खप्टिन्छ, तिथि खप्टिने बेलामा अब जहाँ चाहिँ अब हामीले पहिला भैँमा स्वस्तिक चिन्ह बनाएर दुवै यन्त्र चाहिँ एकैचोटि तलमाथि गरेर राखेर अनि क्रमशः अब सप्तमीको अनि त्यसपछि त्यसलाई तल राखेर अष्टमीको चाहिँ पूजाआजा त्यही एउटै थालीबाट चाहिँ गर्दा हुने कि नहुने, अब कसरी गर्ने हो? मैले त सबै एक चाङै बनाइरहेको छु, त्यो चाङमै अनि माथि थप्दै थप्दै लगिरहेको छु, सेतो कपडामा त्यो राख्दै।
एकदमै एकदमै तपाईँको सही प्रक्रिया छ त्यो।
त्यसरी यो अनि
कुनै एसेन्डिङ अर्डरमा अथवा पहिलो तिथिपछि अथवा पहिलो तिथिको मुनि दोस्रो तिथि, त्यो कुनै क्रम मिलाउनु पर्ने नेसेसिटी हुँदैन। मात्रै सेतो कपडाभित्र त्यसलाई राख्नु छ। अब अर्डरमा तलमाथि पर्दा कुनै दोष आदि इत्यादि त्यस्तो केही हुँदैन, बस त्यसलाई सुरक्षित राख्ने मात्रै हो। र एक
म त त्यो सधैँ नै लिएर जाने गर्छु, त्यसैमाथि नै राख्ने।
हो, सधैँ त्यही सधैँ राख्ने हो, साइडमा सबै यन्त्र सधैँ राख्ने हो। त्यो कुरा त हामीले फ्री वर्कसपमा पनि क्लासमा पनि त्यो कुरा भनेका छौँ। अनि कुनै दिन यदि दुईटा तिथिको यन्त्र बनाउनुहुन्छ भने त स्वस्तिक दुई पटक बनाउनु परेन, एकै पटक जुन तपाईँ पुछेर स्वस्तिक बनाइहाल्नुहुन्छ नि, त्यसपछि यन्त्र एउटा बनाउनुहोस्, दुईटा बनाउनुहोस्, त्यसले कुनै फरक परेन। अनि फेरि आफ्नो रिचुअल गरेर फेरि कपडाभित्र राखेर, अब त्यो कपडाभित्र राख्ने कुरामा कुनै क्रमबद्धताको आवश्यकता छैन। मिलाउनु हो भने त्यो पनि ठिक, त्यतिकै छ भने त्यो पनि ठिक, त्यसबाट कुनै आपत्ति हुँदैन।
त्यसैको माथि नै राखेर अनि मैले त्यो नयाँ पनि त्यसैको माथि नै राखेर चाहिँ गर्ने गरिरहेको छु मैले त।
एकदम धेरै राम्रो, धेरै राम्रो। So Great.
Thank you.
So एकदमै खुसी लागेको छ तपाईँ हरेक फ्यामिली मेम्बरले यति श्रद्धाको साथ, यति विश्वासको साथ, तपाईँ कृतज्ञ भावको साथ आफ्ना पितृको कर्महरू जुन यो 16 श्राद्धको तिथिमा उत्साहपूर्वक गर्दै हुनुहुन्छ, यसको लागि म तपाईँ सबैप्रति एकदमै गौरवान्वित महसुस गर्दैछु। तपाईँ सबैको श्रद्धा, तपाईँ सबैको भक्तिभाव, तपाईँ सबैको शक्ति दिन प्रतिदिन पितृदेवको कर्मको लागि बढ्दै जाओस् भन्ने शुभेच्छाको साथ भोलि फेरि हामी 8:30मा कनेक्ट हुन्छौँ।
सर, त्यो शनि र मङ्गलको मन्त्रको बारेमा के उजागर?
सम्पूर्ण फ्यामिली मेम्बरको त्यो मङ्गलको मन्त्रको बारेमा त्यही सर्वपितृ यन्त्रको दिन च्यान्ट गर्नको लागि र एउटा अर्कै पेपरमा लेख्नको लागि भनेको। त्यसपछि अर्को तिथिमा सबै दिन पर्दैन, त्यो तिथिमा मात्रै।
त्यो त लेखिरहेको छु। Thank you.
So सम्पूर्ण फ्यामिली मेम्बरको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। जय शिव शम्भु, जय गुरुदेव, जय महादेव।
जय शिव शम्भु।
नमो नमः।
जय शिव शम्भु, जय गुरुदेव,
जय शिव शम्भु,
महादेव।
जय शम्भु, जय गुरुदेव, जय महादेव।
जय शिव।